ओ my God, लौ न यो त अचम्मै भयो त।
राम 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 राम।
ओ my God, unbelievable ला। ल मैले त सोच्दै नसोचेको गुरु, कसरी सम्भव हुन्छ यस्तो?
यो भयो।
ल अब आजसम्म कसैले नसोचेको हेर्नुहोस् है गुरु, यो त तपाईँले त विज्ञानलाई नै चुनौती दिने कला देखाउनु भयो
होइन, यो चुनौती नै हो। यो साधनाको विषय भनेको चुनौतीकै विषय हुन्छ।
है। ओ my God, हजुर।
अब हजुरले आफ्नो आँखाले देख्नुभयो होइन, मेरो भविष्यवाणी गर्ने अथवा कुनै किसिमको चाहिँ नि बोल्ने वा गरेर देखाउने विधि विधान चाहिँ यो हो। अब यो हड्डीको हजुरले यो देख्नुभयो, यो सबै यो बल्छ, तर यो हड्डी चाहिँ फेरि बल्दैन है, यो हड्डी जल्दैन।
त्यो लाइटरलाई बेरेर हड्डी बनाए त होइन तपाईँले?
हेर्न सक्नुहुन्छ। रविजीको ग्रह छ, उहाँलाई साथीभाइ फाप्दैनन् अथवा पार्टनरसिप रविजीलाई फाप्दैन। कुनै पनि व्यक्तिसँग मिलेर काम गर्दै हुनुहुन्छ भने रविजीलाई त्यो बिल्कुलै फाप्दै फाप्दैन। सप्तम घर श्रापित छन्, जसको कारणले गर्दाखेरि चाहिँ नि रविजीको पार्टनरसिप पछि गएर त्यो चाहिँ दुश्मनीमा परिणत हुन्छ। त्यो कारणले गर्दा भोलिको दिनमा म यति चाहिँ के भन्न सक्छु भने रवि र बालेन कट्टर दुश्मन जस्तो बन्न चाहिँ सक्छन् भोलिको दिनमा।
हिजो जीबी राईसँग पार्टनरसिप गर्दा जे परिणाम आएको थियो, आज बालेनसँगको पार्टनरसिपमा पनि त्यस्तै परिणाम आउन सक्छ।
हो, त्यही परिणाम त्यही नै हुन्छ। हो, त्यही नै नभनौँ, तर त्यही किसिमको एउटा उनीहरू बिचमा तिक्तता चाहिँ भोलिको दिनमा आउने नै छ। यो पक्का हो, फेरि यो पक्का हो, आउँछै आउँछ। र यो चुनावसम्म उनीहरूको यो जुन गठबन्धन छ त्यो टिक्यो भने भाग्यको कुरा गर्नुपर्छ, तर चुनाव सकिए लगत्तै केही समय पश्चातमा मैले भनिहालेँ 8.5 देखि 9 महिना हो म्याक्सिमम् उनीहरूको गठबन्धन चल्यो भने।
पितृ बोलाउने काम पनि म गर्न सक्छु, गर्छु भन्नुभयो। मान्छेले पत्याउँदैनन्, कहाँ पितृ बोलाउने, त्यो सम्भवै छैन त्यो।
गरिरहेको छु। मैले हाम्रो देशको ठुलै नेता, ठुलै पूर्व गृहमन्त्रीको पनि यहाँ पितृ बोलाएर, उहाँकै अगाडि पितृ बोलाएर उहाँकै बुवा आएर बोल्नुभयो र सुनेर उहाँ चकित परेर, जिन्दगी धर्म कर्ममा त्यति विश्वास नगर्ने मान्छे त्यहाँबाट उता उहाँ धार्मिक भएर जानुभयो होइन।
ए
इभन त्यस्ता नेता मन्त्रीको पनि मैले गरेको छु। अब सर्वसाधारणको त कुनै दिन भेट भएछ भने हजुरलाई मैले गरेका मान्छेहरूसँग म कुरा गराइदिउँला, ठुलो कुरो भएन।
भनेपछि कुनै दिन पितृ बोलाएको हामीले प्रत्यक्ष रूपमा हेर्न देख्न पाइन्छ होइन गुरु?
ए देख्न मजाले पाउनुहुन्छ, पाउँछ। तर मेरोमा चाहिँ के छ भने म अरूले जस्तो त्यो धेरै डङ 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 कामेर हाम्रो हुँदैन। हाम्रो साधनाको बलबाट यदि परिवारलाई को सदस्यको शरीरमा आउन चाहन्छन् भने उनको शरीरमा, नभए स्वयं मेरो शरीरमा, जसको शरीर रुचाउँछन् उनले त्यसको शरीरमा गएर पितृ बोल्छन्।
अब मध्यरातमा रवि र बालेन बीचको सात मुद्दे सम्झौता भयो, यसलाई तपाईँले कसरी र कुन रूपमा लिनु भएको छ?
एउटा फरक फरक गन्तव्यमा हिँडेका यात्रीहरू बीच बाटोमा भेट भएर हिँड्दाखेरि एउटाको गन्तव्य टुङ्गिने अनि एउटाको गन्तव्यमा पुग्ने अथवा दुईजनै सही गन्तव्य नपुग्ने जस्तो अवस्था चाहिँ छ। तर जनताले चाहेको, किनभने जनभावनाको कदर हामी सबैले गर्नुपर्छ। जनताले चाहेको रवि लामिछानेले देश बनाउँछन् भन्ने जनतामा आशा भरोसा छ, बालेनले केही गर्लान् देशको लागि भन्ने आशा भरोसा छ। त्यो आशा र भरोसाको खुड्किलामा पाइला राखेर सोच्दाखेरि अथवा हेर्दाखेरि चाहिँ केही न केही हदसम्म राजनैतिक तरङ्ग छछल्किएको अवस्था चाहिँ छ। विशेष गरेर पुराना ठुला भनाउँदा केही दलहरू, चार पाँचवटा दलहरूलाई चाहिँ निकै नै हम्मे हम्मे परेको मैले महसुस गरेको छु। तर मिल्नुको तुक चाहिँ के त, उनीहरूले मिलेर गर्छन् चाहिँ के भन्ने कुरा चाहिँ आज पनि धेरैजनाको त्यहाँ कमेन्टहरूमा देखिन्छ, धेरैजनाको जिज्ञासाको विषय बनिरहेको छ। र मेरो बुझाइमा उहाँहरू मिल्नु वा नमिल्नुले ठुलो भूमिका त्यति धेरै खेल्छ जस्तो मलाई लाग्दैन। देशको मुद्दामा र देशको सन्दर्भमा, देशको पक्षमा उनीहरू कतिको खरो उत्रिन सक्छन् भन्ने विषयले चाहिँ त्यसलाई निर्धारित गर्छ जस्तो लाग्छ मलाई।
अब यो एकता, दुईजना बीचको एकता, सहकार्य, सात मुद्दे सम्झौता, यसले दिएको सन्देश के? नेपाली जनता त असाध्यै खुसी छन्, यो खुसी धेरै समय टिक्न सक्छ या सक्दैन, क्षणिक हो या दीर्घकालीन हो, के देख्नुहुन्छ गुरु?
हामी पनि खुसी छौँ। युवाहरू देशका लागि मिल्नु त यो हामी नेपालीहरूको लागि पनि पक्कै पनि राम्रै कुरा होला। तर अब मैले अघि नै भनिहालेँ, हामी छिटो निर्णय लिन्छौँ अनि छिटो कसैको प्रति भावना बनाइहाल्छौँ होइन।
तर म चाहिँ केवल राजनीतिक विश्लेषकको रूपमा नभएर एउटा ज्योतिषीय आधारमा टेकेर बोल्ने गर्छु र अहिले पनि त्यही हिसाबले बोल्छु। मैले रविजीको बालेनजीको जब प्रश्न कुण्डली तयार गरेर हेरेँ, त्यो भए लगत्तै मैले बिहानै उठेर हेरेँ, हेर्दाखेरि रविजीको त मैले पहिल्यैदेखि भन्दै पनि आएको छु, धेरै मिडियाहरूबाट देखि पनि रहनु भएको छ, आजभन्दा धेरै वर्ष पहिलादेखि नै रविजीको विषयमा बोल्दै आइरहेको छु। उहाँ जेलबाट निक्लिने कुरा पनि पुस महिनाभित्रमा निक्लिनुहुन्छ नै भनेको थिएँ मैले, आजभन्दा 5 महिना अगाडि बोलेको थिएँ, पुसमा नै निस्किनु भयो उहाँ। लगायत उहाँको विषयमा मैले हेर्दै गर्दा र बालेनजीको विषयलाई पनि निहाल्दै गर्दाखेरि चाहिँ त्यति लामो समय यो गठबन्धन जान्छ जस्तो मलाई लाग्दैन। यति धेरै चुनावसम्म गयो भने भाग्य नै भन्नुपर्छ, तर निकै नै कठिन छ, निकै नै कठिन छ।
चुनावसम्म जान्छ कि जाँदैन गुरु?
तर केही यस्तो शक्तिहरू छन् जसले चाहिँ नि चुनावसम्म तानतुन बनाएर लिएर जान सक्ने सम्भावना पनि नभएको चाहिँ होइन। र यो चाहिँ चुनावसम्म लिएर जानु उनीहरूको राजनीतिक स्वास्थ्यको लागि पनि राम्रो कुरा हो फेरि, हैन? नत्र भने चाहिँ उनीहरूको राजनैतिक स्वास्थ्यमा क्यान्सर हुन्छ र भोलिको दिनमा रवि बालेनजीहरूको भेट फेरि पुरानै ठाउँमा एकै ठाउँमा हुन सक्छ भन्ने मेरो बुझाइ हो। यो चाहिँ मेरो विश्लेषण हो।
भनेपछि 2 महिना पनि नटिक्ने सम्झौता हो यो 7 बुँदे सम्झौता भनेको, त्यति कमजोर छ यो।
निकै नै गाह्रो छ टिक्नको लागि, तर मैले भनिहालेँ उहाँहरूको यो राजनीतिक सम्झौता टिक्ने खालको योग चाहिँ लगभग पनि हजुरको 8 महिनादेखि 9 महिनाभित्रमा यो राजनीतिक सम्झौता बिग्रिसक्ने योग मैले देखेको छु। त्यो मध्येमा पनि मैले देखेको ग्रहको हिसाबले मैले भन्नुपर्दाखेरि चुनावसम्म गयो भने भाग्य भन्नुपर्छ, भाग्य भन्नुपर्छ।
चुनाव आउन जम्मा 2 महिना बाँकी छ हैन?
2 महिना बाँकी छ, त्यहाँसम्म गयो भने भाग्य भन्नुपर्छ। नजाला भन्न सक्दिनँ त्यो समयसम्म, किनभने मैले भनिहालेँ 8.5-9 महिनासम्मको अवधि छ यो चुनावी गठबन्धनको लागि। तर त्यो बिचमा यो चुनावी माहौलको समयमा नै उनीहरूमा केही मनमुटावको अवस्था पनि सिर्जना हुने मैले देखिराखेको छु। किनभने जुन मित्रभावको रविजीको ग्रह छ उहाँलाई साथीभाइ फाप्दैनन् अथवा पार्टनरसिप रविजीलाई फाप्दैन। कुनै पनि व्यक्तिसँग मिलेर काम गर्दै हुनुहुन्छ भने रविजीलाई त्यो बिल्कुलै फाप्दै फाप्दैन। सप्तम घर श्रापित छन्, जसको कारणले गर्दाखेरि चाहिँ नि रविजीको पार्टनरसिप पछि गएर त्यो चाहिँ दुश्मनीमा परिणत हुन्छ। त्यो कारणले गर्दा भोलिको दिनमा म यति चाहिँ के भन्न सक्छु भने रवि र बालेन कट्टर दुश्मन जस्तो बन्न चाहिँ सक्छन् भोलिको दिनमा।
हिजो जीबी राईसँग पार्टनरसिप गर्दा जे परिणाम आएको थियो, आज बालेनसँगको पार्टनरसिपमा पनि त्यस्तै परिणाम आउन सक्छ।
हो, त्यही परिणाम त्यही नै हुन्छ। हो, त्यही नै नभनौँ तर त्यही किसिमको एउटा उनीहरू बिचमा तिक्तता चाहिँ भोलिको दिनमा आउने नै छ, यो पक्का हो। फेरि यो पक्का हो, आउँछै आउँछ। र यो चुनावसम्म उनीहरूको यो जुन गठबन्धन छ त्यो टिक्यो भने भाग्यको कुरा गर्नुपर्छ। तर चुनाव सकिए लगत्तै केही समय पश्चातमा मैले भनिहालेँ 8.5 देखि 9 महिना हो म्याक्सिमम् उनीहरूको गठबन्धन चल्यो भने।
गुरु, यो रवि र बालेन दुईजना व्यक्तिको बीचको सम्झौता मात्रै होइन, यो 3 करोड नेपाली जनता बीचको सम्झौता हो, देशको भाग्य र भविष्य बीचको सम्झौता हो, यसरी लिएका छन् नेपाली जनताले।
हो हो हो
भने पछाडि दुईजनाको के कारणले गर्दा सम्बन्ध नराम्रो हुन सक्छ, कमजोर हुन सक्छ, बिग्रिन सक्छ र त्यसलाई अन्त्य गरिदिने, त्यसलाई मिलाइदिने, समाधान गरिदिने उपाय केही छैन गुरु?
छ छ छ। अब यस्तो हुन्छ, मैले पटक पटक भन्दै आएको पनि हो। पहिला रविजी यो महिनाभित्रमा जेल जानुहुन्छ भनेको थिएँ, त्यो महिनामै जानुभएको थियो। यो महिनामा निक्लिनुहुन्छ भनेको थिएँ, त्यो महिनामा निक्लिनु भएको थियो। रविजीको कुण्डलीमा फलाना यस्ता दोषहरू, पितृदोषहरू छन्, यावत धेरै दोषहरू छन्। अहिले मलाई सबै दोषको नाम याद भएन, मैले मेरो पुरानो भिडियोमा हालेको छु। पितृदोष लगायतका धेरै नराम्रा दोषहरू छन्, त्यसको निवारण गर्नुहोस् भनेको थिएँ, तर उनीहरूले सुन्दैनन्, उनीहरूलाई त्यो कुरामा मतलबै छैन, विश्वास छैन या मतलब छैन या भनौँ न इग्नोर गर्छन्।
विश्वास छैन।
त्यो उनीहरूको कुरा हो, भोग्ने उनीहरूले हो, मैले होइन।
हजुर।
र मैले यहाँ भन्दै गर्दा म रविजीको पनि सम्मान गर्छु, म बालेनजीको पनि सम्मान गर्छु। अब पुरानालाई छोडिदिउँ, नयाँ अहिले आएका इभन हर्क साङपाङ र मलाई मनपर्ने मान्छे गोपी हमाल होइन, यावत यिनीहरूको चाहिँ म प्रशंसक हुँ। रविजीले हिजो गल्ती गरे या गरेनन् त्यो अदालतले हेर्ला, अदालतले न्याय दिएला देला, आफ्नो ठाउँमा छ। तर उनीमाथि राजनीतिक प्रतिशोध साधिएको कुरा त सत्य हो नि त, हैन।
हो।
उनीमाथि राजनीतिक जुन प्रकारले राजनीतिक कानुनी अभ्यास उनीमाथि जुन प्रकारले प्रबल भयो, त्यति धेरै त नेपालमा आजसम्मको इतिहासमा राजा महाराजाले पनि कसैलाई गरेका थिएनन्, हैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो विषयमा रविजीले पहिलो कुरो त न्याय पाउनुहोस्, मेरो शुभकामना छ। तर मैले पहिला पनि भनेको छु र अहिले पनि भन्दैछु, रविजीलाई फेरि पनि जेलनेलको योग छ। मैले भनेअनुसारले ग्रहमा भएका, कुण्डलीमा भएका ग्रहहरूका दोषहरूको निवारण गरेर एकपटक पितृ क्षमा पूजा, प्रेतको अत्यन्त अशुभ दोष निर्माण भएको छ उहाँको कुण्डलीमा, यी सम्पूर्ण दोषहरूको निवारण गरेर एकपटक पशुपतिनाथमा उहाँले क्षमा पूजा गर्नुपर्छ र आफ्ना विगतका गल्तीहरूलाई आत्म आलिङ्गन गर्दै उहाँले नयाँ तरिकाले चाहिँ केही सुधार्नुपर्ने कुराहरू छन् भने सुधारेर अघि बढ्नुपर्छ, राम्रो हुन्छ। र अब म पनि खुसी छु किनभने युवाहरू जोडिएका छन्। युवाहरू जोडिएपछि पक्कै पनि देशमा केही न केही सकारात्मक परिवर्तन हुन्छ भन्ने आश मलाई पनि छ, म पनि जनता नै हुँ। त्यो कारणले गर्दाखेरि यो जुन मैले ज्योतिषीय आधारमा भन्ने कुरा त भनिहालेँ, तर मेरो व्यक्तिगत तर्फबाट चाहिँ उनीहरूको गठबन्धन देशको सुशासनको लागि सुशासनको गठबन्धन बनोस्, देशको शान्तिको गठबन्धन बनोस्, देशको अमन चयनको गठबन्धन बनोस्, शुभकामना दिन चाहन्छु।
यहाँले रवि लामिछाने जेल जान्छन् भन्दै गर्दा यही पुरानै मुद्दा फेरि उल्टिएर जेल जान्छन् अथवा अर्को कुनै नयाँ मुद्दा लाग्छ गुरु?
पुरानो मुद्दाले पनि अझैसम्म दुःख दिने योग त उहाँको चिनामा कुण्डलीमा मैले देखि नै राखेको छु र त्योभन्दा पनि पुरानो केही कुराहरूले उहाँलाई अझै दुःख दिने योग अझ पुरानो हो बल्झिने योग पनि बनिरहेको छ भने रविजीलाई वास्तवमा भन्यो भने राजनीति त्यति फाप्ने अवस्था छैन र उहाँले अबको 2.5-3 वर्ष राजनीतिक क्षेत्रमा मजाले टिकेर गर्न सक्नुभयो भने अबको 3 वर्षबाट उता चाहिँ रविजीको राजनीतिक क्षेत्रमा धेरैभन्दा धेरै सफलता अनि धेरैभन्दा धेरै उहाँले चाहिँ नि जुन यो बाधा अडचनहरूबाट मुक्ति पाएर सफल जीवन राजनीतिक क्षेत्रमा व्यतीत गर्नुहुन्छ।
अझ पुरानो केही चिज बल्झिन सक्छ। के रवि लामिछाने यति बेला के साढे साती चलिरहेको छ कि अढैया चलिरहेको छ कि के छ उहाँको कुण्डलीमा?
उहाँको कर्मक्षेत्र श्रापित छन्। पहिलो कुरो त अष्टमेश, मैले पहिला नै भनेको थिएँ, अष्टमेश दशम घरमा गएर श्रापित योग बनेको छन्। राहु र मङ्गलको युति छ जस्तो लाग्छ, शनि चन्द्र या राहु र मङ्गलको युति छ, अङ्गारक दोष इत्यादि निर्माण भएको अवस्था छ र दशमेश मृत्यु घरको मालिक कर्मस्थानमा गएर श्रापित बन्दै गर्दाखेरि र राजनीतिक क्षेत्र फेरि कर्मक्षेत्र राहु पनि यता उहाँको कुण्डलीमा राम्रो अवस्थामा छैन, त्यसै गरेर सूर्य पनि उहाँको कुण्डलीमा ग्रहणको योग निर्माण गरेर बसिरहेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ राजनीतिक क्षेत्रलाई चाहिँ नि केही समय उहाँले भनौँ न अलिकति अरूलाई नै अगाडि सारेर चाहिँ नि गर्दाखेरि उत्तम हुन्छ र सेफ साइड अहिलेदेखि खोजेर बुद्धिमत्ता ढङ्गले काम गरे उत्तम हुन्छ। कुण्डली श्रापित छ समग्रमा भन्नुपर्दा।
समग्रमा रवि लामिछानेले अहिले गरेको सम्झौता भनेको प्रधानमन्त्रीमा बालेन शाहलाई बनाउने, पार्टी सभापति, पार्टीको नेतृत्व आफैले लिने भने पछाडि यसले रवि लामिछानेको राजनैतिक भविष्य अलिकति सेफ साइडमा लैजानेवाला देखिन्छ अथवा यो?
हुनसक्छ। यो कुराले उहाँले सायद कसैबाट सल्लाह पनि लिनुभएको हुनसक्छ। आध्यात्मिक क्षेत्रमा अलिकति बढी रुचि देखाउन पर्यो, किनभने राजनीति भनेको धर्मको एउटा पाउ हो, धर्मको एउटा खुट्टा हो। धर्मनीति मध्येको सबैभन्दा मजबुत नीति एउटा राजनीतिमा पर्छ। त्यो कारणले धर्मलाई जबसम्म उहाँहरूले स्वीकार्नुहुन्न, जबसम्म अधर्मको साथमा हिँड्नुहुन्छ, तबसम्म उहाँहरूको राजनीति कहिले सफल बन्दैन। किनभने यो त पशुपतिनाथको भूमि हो, गुरु गोरक्षनाथको भूमि हो। यहाँ भनेको चाहिँ नि तपाईँको साधु सन्तहरूले तपस्या गरेको भूमि हो, वैकुण्ठ गण्डकीको भूमि हो, स्वर्गद्वारीको भूमि हो, माता पाथिभराको भूमि हो। सबैभन्दा पहिला शक्तिमा देवीले पहिलोचोटि धरतीमा पाइला टेक्दाखेरि हाम्रै नेपालको ताप्लेजुङ जिल्लामा टेक्नु भएको थियो। त्यो शक्तिको उद्गम स्थल हो हैन। शाक्तहरूको चाहिँ नि भनौँ न धर्म स्थापना भएको मुलुक हो यो भनेको, किराँतीहरूको चाहिँ नि मुलुक हो यो हैन। त्यो कारणले गर्दाखेरि यो भूमिमा धर्मलाई अँगालेर हिँड्नु भएन भने बर्बादी उहाँहरूकै हुने हो, हाम्रो हुने होइन। त्यो कारणले अब बालेनजीको ग्रह र गोचरलाई मैले त्यति धेरै मजाले निहाल्न पाएको छुइनँ अहिलेसम्म होइन। जति उहाँको मैले बाहिर बाहिर बोक्रे बोक्रे हेरेको छु, त्यो हेराइले मैले अहिले बालेनजीको यही हुन्छ ठ्याक्कै भनेर भन्न सक्दिनँ, तर म प्रश्न कुण्डलीको आधारमा एउटा सही आकलन भने पक्कै पनि गर्न सक्छु। अब बालेनजीको कुण्डलीमा जुन प्रकारको सूर्यको स्थिति छ अथवा राहुको स्थिति छ, त्यो रविजीको कुण्डलीमा छैन।
हजुर।
पहिलो कुरो त मलाई त के लाग्छ भने यहाँनिर रविजीले भन्दा पनि बालेनजीले पो आफूलाई सेफ साइडमा राखेको हो कि रविजीसँग हात मिलाएर भन्ने जस्तो चाहिँ म बुझ्छु होइन। र रविजी चाहिँ अन्तिममा गएर फेरि दुईटा नाउँमा खुट्टा राखे जस्तै अवस्था हुने हो कि। अब
भनेपछि राजनीतिक रूपमा अहिलेको सम्झौताले रविलाई भन्दा बालेनलाई बढी फाइदा छ त्यसमा।
हो, बढी, एकदमै बढी फाइदा छ, किनभने भोलिको दिनमा रविका समर्थकहरू पनि बालेनको पक्षमा पक्का जानेछन्, बालेनको आफ्नो समर्थक छँदैछन् होइन। र भोलिको दिनमा उनले केही राम्रो काम गरिदिए भने रवि लामिछानेलाई धेरै नै हम्मे हम्मे पर्छ, गाह्रै हुन्छ त्यो समयमा। तर म चाहिँ के भन्छु भने झगडा नगर्नुहोस्, मिल्नुहोस्, मिलेर देश बनाउनुहोस्। हामी माथि बसेर तपाईँहरूलाई आशीर्वाद दिन्छौँ, हामी माथि बसेर तपाईँहरूलाई साथ र समर्थन दिन्छौँ, तर देशको लागि गर्नुहोस्, देशको माटो सुहाउँदो गर्नुहोस्, देशको माटोबाट उब्जिएको राजनीति गर्नुहोस्, विदेशीको माटोबाट उब्जिएको राजनीति नगर्नुहोस्। त्यसले देशलाई र तपाईँ कसैलाई पनि भलो गर्दैन। त्यो कारणले गर्दाखेरि बेलैमा सचेत हुनुहोस्।
यो त यहाँको शुभेच्छा भयो रवि बालेनप्रति।
शुभेच्छा। हजुर हजुर
अब रवि बालेन मिल्दै गर्दा अर्को हिसाबबाट हेर्ने हो भने बालेनले रविसँग आत्मसमर्पण गरे जस्तो आफ्नो पार्टी बनाउन नसकेपछि अर्काको पार्टीमा घुस्रिएको, त्यो पनि उधारोमा सम्झौता गरेको, भोलि त रविले प्रधानमन्त्री त नदिन पनि सक्छन् नि, यो शङ्काको दृष्टिकोणले पनि हेरिएको छ कि गुरु?
हजुर। होइन, राजनीति हो, राजनीतिमा स्थायी मित्र वा स्थायी शत्रु भन्ने कोही पनि हुँदैन। राजनीतिमा बाउ पनि बाउ हुँदैन र सन्तान पनि सन्तान हुँदैनन् होइन। त्यो कारणले गर्दाखेरि राजनीतिमा जे पनि हुनसक्छ, तर त्यही हो, हामीले यो विषयमा त शुभेच्छा मात्रै प्रकट गर्ने हो। र मैले मेरो बुझाइमा बालेनको चाहिँ प्रधानमन्त्री बन्न सक्ने योग कुण्डलीमा छ।
छ है। भनेपछि अबको प्रधानमन्त्री बालेन हुन्छन् हुँदैनन् थाहा छैन, प्रधानमन्त्री चाहिँ हुन्छन् उनी आफ्नो राजनीतिक जीवनकालमा।
प्रधानमन्त्री बन्ने हो, बन्छन्, पक्का बन्छन् र प्रधानमन्त्री बन्ने योग चाहिँ बालेनको पूर्ण रूपमा छ।
अब रवि र बालेन त एक भए, एक हुने सम्झौता भइसक्यो। अब यो उनीहरू एक भएसँगै पुराना भनिएकाहरू पनि एक हुन सक्ने त्यो सम्भावना देखिन्छ कि देखिँदैन गुरु?
यिनीहरू त एक नहुने भन्ने कुरै छैन नि। जब जब उनीहरूमाथि आक्रमण हुन्छ अथवा उनीहरूमाथि खतरा बढ्छ, उनीहरू त घुँडा धसेर भए पनि होइन, तालु चाहिँ रगडेर भए पनि खाने ठाउँमा एकैचोटि पुग्छन् उनीहरू। भोलिको दिनमा फेरि फुट्लान् जुट्लान् आफ्नो ठाउँमा छ, तर यो अवस्थामा उनीहरू एक हुन्छन्। त्यो कारणले हामी सबै हर्कजीलाई पनि म अनुरोध गर्छु, बालेनको मात्रै विरोध गरेर स्ट्याटस नलेख्नुहोस्, किनभने तपाईँप्रति पनि जनताले आशा भरोसा राखेका छन्, बालेनप्रति तपाईँसँग भन्दा ज्यादा आशा भरोसा राखेका होलान् होइन। त्यसै गरेर मलाई मनपर्ने व्यक्तिमा गोपी हमाल, उहाँहरू सबैले एउटा शक्ति केन्द्रको रूपमा स्थापित भएर चाहिँ देशको बागडोर सम्हाल्नुपर्छ भन्ने मलाई लाग्छ र यो मलाई लाग्छ आम नेपाली जनताहरूको इच्छा पनि यही नै हो।
अब चुनावमै केन्द्रित भनौँ, यदि रवि बालेनहरू एक बनेर चुनावमा गए भने कङ्ग्रेस एमाले मिल्ने सम्भावना देखिन्छ कि देखिँदैन?
मिल्छन्, त्यो त डाउटै छैन नि। हिजो पनि त मिलेरै सरकार बनाएका हुन् नि, कङ्ग्रेस एमाले मिलेरै बाँडीचुडी भागबन्डा लगाएर खाएकै हुन्। त्यो हुँदाखेरि यिनीहरूको लागि कुनै ठुलो कुरो होइन। लाज शरम नैतिकता भन्ने कुरा यी दलहरूमा छैन। त्यो हुनाले पनि यिनीहरूले चाहिँ नि गर्नु स्वाभाविक हो। तर यो भन्दै गर्दा मैले थोरै प्रसङ्गभन्दा बाहिरको कुरा जोडिहालेँ होइन। एमालेलाई एक्लो काँध थापेर जुन मैले महेश बस्नेतजीको पनि कसैबाट कुण्डली पाएको थिएँ क्या, अनि हेरेको थिएँ मैले, एमालेलाई त्यो समयमा एक्लो काँध थापेर होइन, एक्लो बृहस्पति भएर जुन महेश बस्नेतज्यूले जुन भनौँ न एमालेलाई बचाउने भूमिका सर्वप्रथम भूमिका निभाउनु भयो।
ए भूमिका खेल्नुभयो।
त्यसपछि मलाई उहाँप्रतिको कुण्डलीको चासो भएर मैले मागेर हेरेको थिएँ र उहाँको कुण्डली एकदमै मजबुत रहेछ, धेरै राम्रो रहेछ।
ए
मलाई जहाँसम्म लाग्छ यदि यो चुनावले कुनै नसोचेको नतिजा ल्याइदियो, म त भन्छु चुनाव हुन नै निकै नै गाह्रो छ पहिलो कुरो त होइन। यो फाल्गुन 21 को चुनाव हुन धेरै नै गाह्रो छ, हुँदैन चाहिँ भन्दिनँ, तर पनि 70-30 को अवस्था छ।
ए ए
नहुने कुरामा 70%, हुने कुरामा 30% को अवस्था छ। अब त्यति बेला चाहिँ नि कुण्डलीय हिसाबले पनि निकै नै कठिन मैले देखेको छु, बाँकी त भविष्यमा देखिहालिन्छ होइन। तर अब यो अवस्थामा यदि नसोचेको नतिजा आइदियो र नसोचेको चुनावी माहौल बन्यो भनेदेखि मैले चाहिँ यो एमालेको महेश बस्नेतज्यूको पनि धेरैभन्दा धेरै प्रबल सम्भावना हो, चुनाव जित्ने अथवा कुनै ठुलै मन्त्रालय खाने खालकै योग चाहिँ मैले महेश बस्नेतजीको देखेको छु।
ए चुनाव जित्ने सम्भावना छ महेश बस्नेतको, गृहमन्त्री नै बन्ने योग देखिन्छ महेश बस्नेतको।
छ पक्का, नलुकाइ भन्नुपर्दा छ। फेरि यो भन्दै गर्दाखेरि एमालेको बढाइ गर्यो नभन्नु होला, मैले ज्योतिषी आधारमा भनेको हुँ होइन।
हजुर।
त्यसमा मलाई चाहिँ नि कसैसँग रिसिबी वा कसैसँग खुसी वा म एमालेको नजिक वा एमालेको दुश्मन भन्ने पनि होइन। एमालेलाई एमाले हामीलाई धेरै दुःख दिएको छ, त्यो हिसाबले हेर्ने हो नि त, चित्त दुखाइ धेरै छ एमालेसँग। तर व्यक्तिगत रूपमा कुण्डलीको आधारमा मात्रै मैले बोल्नु पर्दाखेरि चाहिँ महेश र के पनि भन्छु भने यदि नेता हुनुपर्छ भने चाहिँ पार्टीको सदस्य हुनुपर्छ भने चाहिँ महेश बस्नेत जस्तो चाहिँ हुनुपर्छ।
हजुर।
फेरि त्यो चाहिँ म फ्यान भएँ हो, किनभने त्यस्तो समयमा त्यस्तो जर्जर परिस्थितिमा जति बेला नेताहरू मुन्टो लुकाएर घरबाट बाहिर निक्लिन सक्ने अवस्था थिएन होइन, हेम्पाइभित्र लुक्ने अवस्था थियो, त्यो अवस्थामा एक्लै काँध थपेर एमालेलाई जीवित राख्ने त्यत्तिको साहसी मान्छे चाहिँ मलाई चाहिँ उहाँको त्यो व्यक्तिगत रूपमा है, फेरि पार्टीको हिसाबले बिल्कुल होइन, व्यक्तिगत रूपमा चाहिँ उहाँको त्यो हिम्मत, उहाँको त्यो पार्टीप्रतिको उत्तरदायित्व अथवा जिम्मेवारी वहन गर्ने क्षमता देखेर चाहिँ धेरै मन परेको छ र त्यही मन पराइको कारणले नै कुण्डली हेरेको थिएँ।
त्यति प्रभावित हुनुभयो तपाईँ? हो।
पछि हेर्दाखेरि उहाँको धेरै राम्रो कुण्डली देखेँ र
हजुर। अब यसपछि चुनावको प्रसङ्ग यहाँले नै कोट्याउनु भयो गुरु। अब चुनाव होला नहोला होइन, यद्यपि माहौल सकारात्मक देखिएको छ, देशलाई राजनीतिक ट्र्याकमा ल्याउने हो भने चुनाव अपरिहार्य रहेको छ, प्रजातन्त्रमा चुनाव नै निर्णायक रहन्छ जनताको मत के हो भनेर बुझ्नका लागि।
हजुर हजुर
अब चुनाव भयो भने यसपछि नयाँ शक्तिको गठबन्धनको नेतृत्वको सरकार बन्ला या पुरानै राजनीतिक दलहरू हाबी होलान्?
गाह्रै छ हजुर, गाह्रै छ। नयाँ शक्तिको बहुमत ल्याएर वा अत्याधिक सिट ल्याएर अथवा सरकार बनाउने ठाउँसम्म पुगेर गर्नको लागि निकै नै गाह्रो छ, निकै नै गाह्रो छ। हेर्नुहोस्, अझै पनि म भन्दैछु।
हजुर।
र मलाई जहाँसम्म लाग्छ पुरानै केही दलहरू जस्तै कङ्ग्रेस भयो होइन, या एमाले होस्, यिनीहरूबाटै चाहिँ फेरि पनि एउटा राम्रो पकड बन्ने हो कि भन्ने चाहिँ मैले चाहिँ देखेको छु। हो, नयाँ शक्तिले पनि धेरै आफ्नो भनौँ न घन्टी बजाउला या हलोले जोत्ला, अलिअलि जोत्ला बजाउला होइन, तर अब मैले ज्योतिषीय आधारमै मात्रै टेकेर भन्नुपर्दाखेरि चाहिँ नयाँको भन्दा पनि अझै पुरानोकै चान्स बढी छ कि जस्तो देख्छु म चाहिँ।
उनीहरू नै आउने सम्भावना छ।
तर म चाहन्छु अब नयाँले नै मौका पाउनुपर्छ।
नयाँ आउनुपर्छ। पुरानोलाई त धेरै समय दिइसक्यो, मौका दिइयो, उनीहरूले मौकाको दुरुपयोग गरे, तसर्थ नयाँलाई मौका दिनु पर्यो।
अब पुरानोलाई चाहिँ यिनीहरू पटक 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 टेस्टेड भइसके, पटक पटक टेस्टेड हुँदाखेरि पनि यिनीहरू असफलै मात्रै भइराखे, देशलाई पनि असफलतातिर लिएर गए। त्यो कारणले गर्दा अब नयाँ मात्रै भनेर पनि हुँदैन, राम्रो आउनुपर्छ भन्छु म चाहिँ।
अब हिजोको मात्रै समाचार हेर्ने हो भने नेपाली कङ्ग्रेसका आश गरिएका व्यक्ति गगन थापा जसरी एमालेमा महेश बस्नेतले हिम्मत गरे त्यसै गरी गगन थापाले हिम्मत गरेको देखिन्छ है जेनजी विद्रोहपछि।
हो।
अब गगन थापाले म चुनाव लड्दिनँ भनेर घोषणा गर्नुभयो उहाँले, हेर्नुहोस्।
अब यो चाहिँ मेरो यो चाहिँ ज्योतिषीय भन्दा पनि मेरो आफ्नो आकलन है, मेरो एनालाइसिस, यो चाहिँ सायद चुनाव हुँदैन भन्ने बुझेर हो कि जस्तो लाग्छ मलाई होइन।
हजुर। ए
फागुन 21 को चुनाव हुन लगभग असम्भवै छ भन्ने बुझेर हो कि जस्तो लाग्छ। अब के छ भने दलहरूलाई पनि चुनाव नहोस् है भन्ने छ। म पनि केही दलका केही ठुला ठुला शीर्ष नेताहरूसँग यसो अलिअलि कुराकानी गरिराखेको हुन्छु। त्यो हुँदाखेरि उहाँहरूले अब मुखै भन्नुहुन्छ चुनाव त हुन धेरै नै गाह्रो छ गुरु, अब यसो बाहिर देखाउनलाई त चुनाव हुन्छ भनिदिनु पऱ्यो नि भन्नुहुन्छ क्या। पहिला पहिला मन्त्री सन्त्री अथवा गृहमन्त्री नै भइसकेका नेताहरू पनि मसँग कुरा गर्दाखेरि त्यसो भन्नुहुन्छ। अनि हाँस उठ्छ, राजनीति भनेको अब यस्तै रहेछ। राजनीति भनेको यो चाहिँ भनौँ न एकातिरबाट ढल निकालेर अथवा टोयलेट फोहोर निकालेर गाडीमा भरेर अर्को ठाउँमा लगेर फोहोर बनाए जस्तै रहेछ, सफा चाहिँ कहीँ पनि नहुने रहेछ क्या, फेरि त्यहाँ त भरिन्छ नि त।
भनेपछि गगन विश्वप्रकाशले चुनावमा जानलाई नेतृत्व आँट नगरेका, निर्णय नगरेका, चुनाव हुँदैन भन्ने बुझाइका साथ हो, जनताले भोट दिन्नन्, हारिन्छ, बेइज्जत हुन्छ भनेर होइन त्यसो भए?
हो, मेरो बुझाइ चाहिँ त्यो यस्तो हो नि, चुनाव जित्ने 101 ट्रिकहरू उनीहरूसँग छ क्या। उनीहरूलाई चुनाव जित्न कुनै आइतबार पर्खिनु पर्दैन, जनतालाई म्यानिपुलेट गर्न यी नेताबाट कसैले सिकुन् होइन। गगनजीहरू झन् उहाँहरू त तपाईँको चाहिँ नि सामदाम दण्डभेद हरेक चाहिँ विधि अपनाएर भए पनि चुनाव जित्न सक्ने मान्छे हो, क्षमतावान मान्छे हो, कूटनीतिक मान्छे हो होइन। त्यो हेरी त नयाँहरूले राजनीति सिक्नै बाँकी छ भन्छु म होइन।
हजुर।
तर यो चोटिको चुनावमा नजानाले चाहिँ भनौँ न साङ्केतिक रूपमा चुनाव हुँदैन भन्न खोजेको हो कि जस्तो लाग्छ मलाई।
तर कतिपय विश्लेषकहरू भन्छन् संसदमा रवि लामिछाने सहकारी ठगेको प्रमाण यहाँ छ मसँग भनेर फाइल बोकेर देखाउँथे, खाली कागज देखाउँथे। अब त्यो खाली कागज आफ्नो घर डढेसँगै डढेर सकियो, अब उसको प्रमाण हरायो, प्रमाण हराएपछि जनताले भोट दिँदैनन्, जनताको भोट पनि हराउँछ, त्यो हुँदा उनले चुनाव लड्दैनन्, चुनाव लडे पनि हार्छन्, काठमाडौँमा त उठ्ने हिम्मतै गर्दैनन् भनेर विश्लेषण गर्छन्।
यस्तो छ क्या, म यो कुरा अब कतिपयलाई तितो पनि लाग्ला, सत्य पनि लाग्ला, तर सत्य कुरा हो। यदि नेपाली राजनीतिक क्षेत्रमा गगन थापाको कोही सच्चा दुश्मन छ भने त्यो रवि लामिछाने नै हो, हैन। गगन थापाको सच्चा दुश्मन, यो कुरा बुझ्नलाई रवि लामिछानेको उदयलाई बुझ्नुपर्छ। उनी उदाएको अवस्था र त्यति बेला गगन थापाको कुन हैसियत थियो र उनी प्रधानमन्त्री बन्न सक्ने अवस्थामा पुगिसकेका थिए गगन थापा। र त्यो बेलामा रविजीको उदयले र रविजी गृहमन्त्री बन्दिनाले जुन प्रकारले गगन थापाज्यूको प्रधानमन्त्री बन्ने जुन सपना र अवसर थियो त्यो शून्यतामा परिणत भयो। त्यसपछि यी सबै मिलेर चाहिँ नि रविजीमाथि जाइ लागेकै हो, त्यो स्वाभाविकै हो। हैन, कङ्ग्रेस जस्तो सबैभन्दा पुरानो पार्टी, ठुलो पार्टी, धनी पार्टीको एउटा चाहिँ नि महामन्त्रीलाई हिजो अस्ति आएको 2 महिना अगाडि पार्टी दर्ता गरेर अचानक आउँछ, माहौल बनाउँछ, जनता उसका पक्षमा हा हा गर्दै हिँड्छन्, होइन, अनि चाहिँ उसको प्रधानमन्त्री बन्ने सपना चकनाचुर हुन्छ भने राजनीतिमा त मैले भने बाउलाई त सिद्ध्याउँछन्।
भनेपछि गगन थापाको प्रधानमन्त्री बन्ने सम्भावना त्यो अवसर नजिक नजिक आएको थियो, रवि लामिछाने राजनीतिमा आएर सकियो त्यसो भए।
मैले पहिला पनि ऋषि धमलाजीको इन्टरभ्यूमा भनेको थिएँ क्या, गगन थापाको प्रधानमन्त्री बन्ने योग कस्तो छ भनेर सोध्नु भएको थियो उहाँले मलाई। अनि मैले भनेको थिएँ गगन थापाको योग नभएको चाहिँ होइन, तर त्यो योगलाई कसै न कसैले बिचमा आएर भाँजो हाल्छ भनेको थिएँ मैले।
ए
नभन्दै रविजी आउनुभयो, भाँजो त भइ नै गयो। र त्यसको बदला लिनको लागि यिनीहरू ठुला दलहरू यसरी लागि परे उनीमाथि। अन्याय त भएकै हो क्या बिचरा रवि लामिछानेलाई पनि अन्याय चाहिँ भएकै हो। हेर्नुहोस् होइन, अब उनले गरे गरेनन् त्यो दैव जानुन्, उनैले जानुन्, अदालतले जानोस्, न्यायालय छ, त्यसको लागि हामी नबोलौँ। तर राजनीतिक प्रतिशोध कस्तो हुन्छ भन्ने कुराको प्रमाण चाहिँ रविजीमाथि भएको त्यो टेस्टमा थाहा हुन्छ।
भन्ने कुराको अनुभव गर्न पाए नेपाली जनताले है।
हो पाए।
अब केही दिन अगाडि तपाईँ र राजाको कुराकानी भयो, टेलिफोन वार्ता भयो, खासमा के कुरा भयो, फोन कताबाट आयो, तपाईँले गर्नुभयो कि उताबाट फोन आयो कि के भयो, बताइदिनुहोस् न।
हजुर। अब यस्तो हुन्छ, अब हाम्रो फोन आउने जाने नजिकका मान्छेहरूसँग त भइ नै रहन्छ, स्वाभाविकै कुरा हो होइन। र म चाहिँ विशुद्ध रूपमा राजालाई मन पराउने मान्छे, नेपालमा राज संस्था पुनर्स्थापना भइदिए हुन्थ्यो, राजा अभिभावकको रूपमा आइदिए हुन्थ्यो र नयाँले देश चलाइदिए हुन्थ्यो भन्ने विचारधाराको मान्छे हुँ होइन। यो गणतन्त्र आफैमा अफाद सिद्ध भइसकेको छ देशको लागि। अब यो थारो भैँसी पालेर होइन, थारो भैँसी पालेर न के अरे मासु खानु न चाहिँ नि दुध खानु जस्तो अवस्था देशलाई भएको छ होइन। र चाहिँ नि यो अवस्थाबाट पार तार्नको लागि पनि एउटा दरिलो खम्बा राजा चाहिन्छ। अब यो फोन वार्ताको कुरामा चाहिँ हाम्रो जे होस् सधैँ नभए पनि बेला बेला कोही कोही बेला औँसी पुर्ने यसो आकल झुकल चाहिँ नि कुराकानी हुन्छ होइन। त्यो हुँदा
ए रेगुलर कुरा भइरहेको छ तपाईँको राजासँग?
रेगुलर नभनौँ राजासँग डाइरेक्ट त राजाका नजिकका मान्छेहरूसँग त रेगुलर जस्तै नै हुन्छ होइन। उहाँका नजिकका मान्छेहरूसँग जे होस् सरकारसँग आफूले चाहेको खण्डमा र सरकारले मन गरेको खण्डमा हुन्छ, नहुने होइन, होइन हुन्छ। र हजुरले सोधिहाल्नुभयो फोनमा कुराकानी भयो भनेर। अब यसमा चाहिँ अहिलेको अवस्थामा धार्मिक क्षेत्रले पनि देशमा, किनभने धर्मनिरपेक्षता हाम्रो उद्देश्य होइन, हाम्रो लागि लाभ होइन, त्यो हाम्रो लागि घाटा हो। त्यो कारणले गर्दा धर्मनिरपेक्षताको विरुद्धमा गुरुहरूले पनि खुलेर आउनु पर्यो भन्ने कुरा नै हो, अरू त केही पनि छैन। गुरुहरूको साथ समर्थन पनि राजालाई चाहिएको छ। गुरुहरूले पनि एकजुट भएर मिलेर देशको लागि अब सोच्ने बेला आएको छ। त्यही नै हो, सबैले एकजुट भएर अब चाहिँ एकपटक देशको लागि सोचौँ भन्ने कुरा मात्रै हो।
भनेपछि देश बचाउनुको लागि सोलिडारिटीको आवश्यकता छ, तपाईँहरू सक्रिय भइदिनु पर्यो सम्पूर्ण ढङ्गबाट भन्ने प्रस्ताव हो राजाको।
छ हो, सबै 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 हो। र त्यो मात्रै होइन, यो केवल हिन्दूको लागि मात्रै होइन क्या, यो नेपालमा भएका क्रिस्चियन हुन्, नेपालमा भएका मुस्लिम हुन्, नेपालमा भएका बुद्धिस्ट हुन् होइन, यी सबैको हो राजा। हेर्नुहोस्, केवल हिन्दूको राजा भन्ने चाहिँ भ्रम कसैलाई पनि नपरोस्। राजा बुद्धको गुम्बामा पनि जानुभएको छ, बुद्धको के अरे लामाहरूको खुट्टा ढोग्नु भएको छ होइन, मन्दिर जानुभएको छ, राजाले चाहिँ नि मुस्लिमहरूको पर्वमा आशीर्वाद दिनुभएको छ, लगायत सबैलाई समान भाव उहाँले राख्नु भएको छ। त्यो हुनाले अभिभावक भनेको अभिभावकको जात र धर्म हुँदैन, अभिभावकको जात र धर्म भनेकै सन्तानको सेवा गर्नुहुन्छ। त्यो कारणले म चाहिँ के भन्छु भने राजा हिन्दू पनि होइनन्, मुस्लिम पनि होइनन्, क्रिस्चियन पनि होइनन्, के अरे बुद्धिस्ट पनि होइनन्, राजा सार्वभौम हुन्, हो साझा, सबैका साझा हुन्।
सबैका साझा, सबैका साझा।
र राजाले यही सन्देश दिनुहुन्छ जब जब म उहाँसँग कुरा गर्छु, जब जब उहाँले मलाई भेट्न बोलाउनुहुन्छ या म भेट्न जान्छु होइन, यही सन्देश दिनुहुन्छ र यही सन्देश फैलाइदिनुहोस् भन्नुहुन्छ। म यति मात्रै कुरा भन्न चाहन्छु कि सरकारको मनमा भएको कुरा है, सरकारको मनमा भएको कुरा मैले बुझेको, मैले सोचेको के हो भने अन्तिम राजा को भन्न चाहन्छ
भनेपछि राजाको प्रस्ताव भनेको अब राज संस्था फर्कने माहौल बनिसक्यो, अब तपाईहरूले होस्टेमा हिस्से गरिदिनु पर्यो भन्ने प्रस्ताव हो।
होइन। यस्तो प्रकाशजी, म फेरि पनि भन्छु होला, मैले जीवनमा म कहिल्यै फेल नहुने मान्छे, राजाको विषयमा 81 सालको विषयमा मैले फेल भएको छु, मैले आफूलाई स्वीकार गर्नुपर्छ। तर जुन माहौल त्यति बेला बन्यो त्यो माहौल हेर्दाखेरि म 50% सफल पनि भएको हो फेरि होइन, त्योभन्दा अगाडि कहिले माहौल त्यस्तो भएको थिएन।
अह अह
अब अर्को कुरो अहिले पनि म भन्दैछु, अब मिति चाहिँ म तोक्दिनँ होइन, क्षमै चाहन्छु, तर हजुरले लेखेरै राख्नुहोस्, म ग्यारेन्टी दिन्छु नेपालमा एकपटक फेरि पनि राजा राजगद्दीमा बस्छन्, नेपालमा राज संस्था फर्किन्छ, तन्त्र होइन है, राज संस्था फर्किन्छ, राजाले श्रीपेच लगाउँछन्, राजगद्दीमा बस्छन् र राजाले हातमा राजदण्ड बोक्छन् अनि हामी धर्मदण्डले राजालाई आदेश गर्छौँ, नेपाल फेरि पनि एकपटक हिन्दू राष्ट्र बन्छ।
हजुर। अह अह
त्यो समय धेरै टाढा छैन, धेरै प्रतीक्षा गर्नु पर्दैन। लगभग लगभग अब सम्पूर्ण राष्ट्रवादी नेपालीहरूको प्रतीक्षाको घडी समाप्त भएको मैले चाहिँ महसुस गरेको छु।
गुरु, अब यहाँले राज संस्था फर्कन्छ एकपटक, नेपाल हिन्दू राष्ट्र बन्छ भनेर ठोकुवा गर्दै गर्दा के आधारमा फर्किन्छ भन्नुहोस् त?
हजुर,
जबसम्म काङ्ग्रेस, एमाले र प्रचण्डहरू राजाको पक्षमा उभिँदैनन् तबसम्म यो देशमा राज संस्था परिकल्पना गर्न सकिन्न भन्छन् जानकारहरू। हेर्नुहोस्, अब उनीहरूले राज संस्था बोक्लान् जस्तो लाग्दैन।
यस्तो हो,
यद्यपि फेरि राजनीतिमा जे पनि हुनसक्छ। रवि र बालेनलाई देश जिम्मा लाउनुभन्दा राजालाई नै जिम्मा लाउँछौँ भन्ने अवस्थामा केपी ओली प्रचण्डहरू पुग्न सक्छन्।
यो
हेर्नुहोस्।
यस्तो छ। पहिलो कुरो त एमाले, काङ्ग्रेस, माओवादी, एबिसिडी, काले गोरेले चाहेर हुनेवाला केही पनि छैन। जसले जुन शक्तिबाट एमाले, काङ्ग्रेस, माओवादीहरू परिचालित छन् होइन, अहिलेका केही नयाँहरू पनि होलान् त्यसमा, जुन शक्तिबाट परिचालित छन् ती शक्तिहरूले भन्दैपछि सकिएन, उनीहरूले न त्यसको विरोध गर्छन् होइन। हिजोसम्म गगन थापा मरेको राज संस्था भन्ने अहिले राज संस्थालाई हामीले स्पेस दिनुपर्छ भन्न थाले होइन। अनि त्यस पछाडि हजुरको चाहिँ नि मैनाली, सिपी मैनाली के अरे, अस्ति मैले एकजनाको हेरिरहेको थिएँ, राज संस्था ल्याउनुपर्छ। अब हजुरको शेखर कोइरालाहरूलाई हेर्नुहोस् होइन, बेबिकिङको कुरा गर्न थालेका छन् भने राजनीतिमा हजुरले भने जस्तै असम्भव केही छैन। र फेरि अर्को कुरो, नेपालमा राज संस्था आएन भने सबैभन्दा खतरा भारतलाई छ। त्यो कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा भारतले चाहिँ तपाईँको इन्ट्रेस्ट देखाएको छ र अस्तिको सरकारको इन्डियाको भ्रमण पनि त्यत्तिकै ख्याल मजाक यसो सिलिगुडीमा गएर सपिङ मलमा सपिङ गर्नु भएको थिएन, यो कुरा प्रष्ट हुनुपर्छ। राजालाई त्यत्रो समय नै छैन सपिङ गर्न कुदिरहनलाई। र त्यो भेटको बारेमा मलाई थाहा छ होइन, त्यो भेटले पनि प्रष्ट रूपमा म अहिले सबै कुरा त म खुलाउन सक्दिनँ, खुलाउँदिनँ।
के थाहा छ तपाईँलाई? ल भन्नुहोस् त।
त्यो
राजा भारत गएको, मोदीसँग भेटेको, एउटा फेक फोटो सार्वजनिक भएको लगायतका चर्चा छ।
होइन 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 मोदीसँग भेटेको यावत कुराहरू झुटो कुरा हो। मोदीसँग भेट्नु भएको छैन सरकारले, यो पटकको भेट मोदीसँग भएको छैन, त्यो एआईले बनाएको फोटो हो, त्यो आर्टिफिसियल इन्टेलिजेन्सको कमाल हो होइन।
हजुर।
अब त्यसमा चाहिँ म राजावादी साथीहरूलाई धेरै त्यो फेक फोटोको पछि नलाग्न पनि अनुरोध गर्छु। म चाहिँ राजावादी होइन, फेरि म राष्ट्रवादी हुँ, तर मलाई राजा चाहिन्छ, राष्ट्रको लागि राजा चाहिन्छ भन्ने हिसाबले चाहिन्छ। त्यो कारणले चाहिँ यो भेट मलाई जहाँसम्म लाग्छ, यो भेट सँगसँगै अब चाँडै एउटा भेट हुन्छ र लगभग लगभग 80% समझदारीको कुरा भइसकेको छ। अब 20% समझदारीको कुरा अथवा फाइनल डिसिजनको लागि अब एउटा अन्तिम भेटको मात्रै चाहिँ मेरो अथवा हामी जस्ता बुझ्ने मान्छे, बुझेका मान्छेहरूको पर्खाइ हो,
भनेपछि जुन दिन राजा र मोदीको भेट हुन्छ त्यसपछि राज संस्था फर्कने ग्यारेन्टी हुन्छ।
ग्यारेन्टी हुन्छ। यो फेरि के हुन्छ भनेदेखि राजा अहिले पनि आउनु भने सक्छन् क्या, ठुलो कुरो होइन। अब राजालाई भारतले गरेको प्रस्ताव भनेको सुरक्षा र परराष्ट्र हो, अथवा भुटानी मोडालिटीमा आइज भनेको, आज मैले खोल्ने भुटानी मोडालिटीमा आइज भनेको। भुटानी मोडालिटीमा आउँदाखेरि देश कहाँ जाने भयो त भन्दा भारतको मातहतमा जाने भयो। त्यो कारणले गर्दा बरु म राजै बन्दिनँ, तर देश र जनतामाथि गद्दारी गर्ने काम गर्दिनँ, म दोस्रो लेन्डुप बन्दिनँ भनेर सरकारले त्यो पटक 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 राजाले भारतको त्यो चाहिँ नि प्रस्तावलाई अस्वीकार गरेको हो हैन। यो देश र जनताको लागि थियो क्या। तर अब अहिलेको अवस्थामा कस्तो छ भने 50-50 को अवस्थामा पुग्यो भारत पनि। किनभने हजुरले हेर्नुहुन्छ भारतमा जातीय धार्मिक द्वन्द्व भड्किन थालिसक्यो, भारत टुक्रा टुक्रा हुने अवस्थामा पुगेको छ, 17 टुक्रा हुन्छ भारत। त्यो कारणले गर्दाखेरि पनि र प्रमुखले पनि योपालि त्यो जुन न्युज आएको त्यो त सत्य हो। फेरि र प्रमुखले प्रत्यक्ष मोदीलाई यदि भारतलाई टुक्रा टुक्रा हुनबाट जोगाउनु छ भने नेपालमा कोर्स करेक्सन सुरु गर, मोनार्की आवश्यकता छ,
अन्यथा भारत टुक्रा टुक्रा हुने पक्का छ भनेर।
अन्यथा पक्का हुन्छ, पक्का पक्का हुन्छ, पक्का हुन्छ। आसाम अलग हुन्छ, तपाईँको चाहिँ नि भनौँ न पाकिस्तान र भारतको हालत हुन्छ क्या सबै होइन। तपाईँको चाहिँ नि ठुला ठुला चाहिँ नि दक्षिण भारतहरू अलग हुन्छन्। तपाईँको अहिले दक्षिण भारतमा गएर त्यहाँनिर त्यहाँका मान्छेलाई सोध्दा हिन्दी भाषै आउँदैन।
आउँदैन।
तपाईँलाई तिमीहरूको देश कुन हो भन्यो भने तामिलनाडु भन्छन्, इन्डिया भन्दैनन् उनीहरूले, होइन। भने त्यो सिचुएसनमा पुगिसकेको छ। अब अन्तर्राष्ट्रिय राजनीतिलाई खिच्दा खिच्दै मोदीजीले आफ्नो धोती फुस्केको थाहा पाउनु भएको छैन। त्यो कारणले गर्दा आफ्नो धोती सम्हाल्नु छ भने सर्वप्रथम नेपालप्रतिको जुन प्रत्यक्ष हस्तक्षेप छ भारतको, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भारतले, र त्यो कोर्स करेक्सन सुरु भइसकेको छ।
भनेपछि भारतले ल्याइदियो भने नेपालमा राज संस्था फर्कने देखियो, भारतले ल्याएन भने नफर्किने देखियो गुरु।
भारतले लिएर होइन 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 भारतले ल्याइदिएर आउने भन्ने पनि होइन, त्यसमा अन्तर्राष्ट्रिय अन्य शक्तिहरू पनि होलान्। तर के चाहिँ हुन्छ भने छिमेकी राष्ट्र भएको नाताले राजनैतिक दबाब र प्रभाव चाहिँ छ फेरि, र भारतले पनि चाहनु चाहिँ पर्छ।
हजुर।
भारतले मात्रै चाहेर हुने पनि होइन, तर भारतले पनि चाहनु चाहिँ पर्छ।
हजुर। अब हाम्रा देशका राजनीतिक दलहरूको चाहना चाहिँ राजा ल्याउँ देश बचाउँ भन्नेतर्फ जाला कि नजाला?
मलाई त अधिकांशको गइसकेको छ जस्तो लाग्छ। अब यहाँ केही पार्टीको जुठो खाएर आफ्ना नेताहरूको गुणगान गाउँदा पेट पाल्न पाएकाहरूले विरोध गर्छन्, त्यसमा भन्नु केही छैन। तर जसले साँच्चीकै हृदयमा माटोलाई राखेर देशलाई राखेर देशको विषयमा चिन्ता र चिन्तन गर्छन्, उनीहरूको बाहिर खुलेर बोल्न नसके पनि सबैको मनमा राजा छन् र राज संस्था चाहिन्छ भन्ने नै छ।
तर हिजोसम्म सङ्घीयताको विषयमा नबोलेका बालेन शाह हिजो बोले सङ्घीयता आवश्यकता छ, गणतन्त्र आवश्यकता छ, उनले गणतन्त्र र सङ्घीयतालाई स्वीकार गरिसकेका छन्। भनेपछि नयाँबाट पनि राज संस्थाको विषयमा सकारात्मक धारणा आउने त्यो अपेक्षा त अब गर्नु परेन नि, होइन गुरु?
यस्तो हो, अब यो यसैलाई त राजनीति भनिन्छ। हामी कसैको भनाइमा वा कसैको वक्तव्यमा जाने भन्दा पनि के हुन्छ भने केपी ओलीले प्रधानमन्त्री बन्नको लागि भारतसँग मिलेर नाकाबन्दी लगाए, पछि उनीहरूले नाकाबन्दी खोलाइदिए जस्तो गरे, प्रधानमन्त्री खाए, होइन। उनी नै भारतको चर्को विरोध गर्ने गरी चुच्चे नक्सा निकाल्ने हुन्छ नि, मिडिया ट्रायल गर्ने, होइन। अनि त्यसलाई के भन्छ त्यो स्टन्ट के भन्छ, स्टन्टबाजी गर्ने, होइन। उनी जति त कोही पनि छैन होला, त्यो गरे। तर वास्तविकता के हुन्छ भने तपाईँ जसको पक्षधर हुनुहुन्छ राजनीतिमा, तपाईँले त्यसको खुलेरै विरोध गर्नुपर्छ, होइन। भन्नुको अर्थ यदि तपाईँले दुश्मनलाई सिध्याउनु छ भने तपाईँले तपाईँको मित्र चाहिँ तपाईँको दुश्मन हो भनेर भन्ने देखाएर तपाईँको दुश्मनसँग हात मिलाएको जस्तो गर्नुपर्छ क्या, बाहिर देखावटी रूपमा गर्नुपर्छ अर्कै हो।
बाहिर देखावटी एउटा, भित्र अर्कै।
यही नै हो राजनीति भनेको। त्यो कारणले गर्दाखेरि बालेनजीको पनि यो स्टेटसबाट म चाहिँ खुसी छु, यो वक्तव्यबाट म चाहिँ खुसी छु।
नत्र यस पूर्व जबसम्म बालेन खुलेका थिएनन्, राज संस्थाका शुभचिन्तकहरू भन्ने गर्थे बालेन भनेका राज संस्था फर्काउनका लागि हुकुमको एक्का हुन्, उनी जति बेला खुल्छन् त्यति बेला यहाँ उथुलपुथुल भइहाल्छ तुरुन्तै भनेर भन्थे। हेर्नुहोस्, भनेपछि बालेन राज संस्था समर्थक हुन् भनेर बुझ्न सकिन्छ?
हो हो। अब त्यो पनि नभनौँ, त्यो पनि नभनौँ, के थाहा अब बालेन नै राज संस्था ल्याउने एउटा कडी हुने हुन् कि या रवि नै हुने हुन् कि। भोलिको दिनमा राजनीति भनेको त स्वार्थ लिप्सामा केन्द्रित हुने कुरा हो नि त होइन। राजनीतिमा त स्वार्थभन्दा ठुलो केही हुँदैन होइन। तपाईँको चाहिँ यहाँनिर माधव कुमार नेपाल गएर केपी ओलीसँग मिल्न पनि तयार छन्, केपी ओलीले परिआएको खण्डमा माधव नेपाललाई अध्यक्ष बनाएर लिएर जान पनि तयार हुन्छन् क्या।
हो।
भन्नु खोजेको चाहिँ यहाँ मैले भनिहालेँ, राजनीतिमा बाउ पनि दुश्मन, दुश्मन पनि बाउ हुन्छ, ढुङ्गो पनि भगवान अनि भगवान पनि ढुङ्गो हुन्छ,
कोही दुश्मन छैन, स्थायी दुश्मन राजनीतिमा हुँदैन।
कोही दुश्मन छैन, हुँदै हुँदैन, बिल्कुल हुँदैन।
अब सुनिल शर्मा भन्दैछन् राज संस्थाको नाममा 3वटा रोयल चेयर राख्नुपर्छ राष्ट्रिय सभामा, राजाका सन्तानलाई नाति नातिनालाई स्थान दिइनुपर्छ, राजाले बनाएको देश भनेर भन्दैछन्।
अब यस्तो छ, सुनिल शर्माजीलाई मैले अब सामाजिक सञ्जाल बाहेक बाहिर देखेको छुइनँ, तर उहाँको कतिपय अभिव्यक्तिहरू हेर्दाखेरि राम्रो लाग्छ मलाई होइन। जे होस् कङ्ग्रेसमा यत्तिका मान्छे छन् त्यो खुसीको कुरा हो, जसले सत्यको पक्षमा निडर भएर र स्पष्ट रूपमा बोल्ने गरेको छ, त्यो हाम्रो लागि अथवा कङ्ग्रेसको लागि पनि राम्रो कुरा हो। र सुनिल शर्माज्यूको अब उहाँको व्यक्तिगत विषयमा त म धेरै जान्दिनँ, तर उहाँको मिडियामा अभिव्यक्तिहरू हेर्दा, उहाँका विचारहरूलाई हेर्दाखेरि एउटा पूर्वको प्रसिद्ध सफल व्यवसायी होइन, हस्पिटल व्यवसायी काठमाडौँमा पनि सायद होला जस्तो लाग्छ मलाई होइन, व्यवसायहरू राम्रै चलिराखेको मान्छे, कस्तो भने देशको आवश्यकता बुझेर जसले देशको हितमा कुरा गर्छ त्यो त हाम्रो लागि मित्र भइहाल्यो नि।
हजुर। हो।
देशको अहितमा कुरा गर्ने पो हाम्रो दुश्मन त, अथवा देशको दुश्मन पो हाम्रो दुश्मन त होइन र। देश बेचौँ भन्छ, हिसिलायामी जस्तो देशलाई नै तपाईँको चाहिँ भारतमा बुझाइदिउँ भन्ने होइन, जस्ता कुराहरू गर्ने पो चाहिँ नि हाम्रा विरोधी, हाम्रा देशको दुश्मन हुन् त। भने सुनिल शर्माजीको विषयमा उहाँले भनेका कुराहरूलाई अहिलेको सरकारले पनि सम्बोधन गर्नुपर्छ र दलहरूले पनि सम्बोधन गर्नुपर्छ।
उनको राजनीतिक भविष्य कस्तो देखिन्छ गुरु?
सुनिलजीको विषयमा मैले हेरेको छुइनँ, उहाँको विषयमा मैले हेरेको छुइनँ।
हेर्नु भएको छैन?
पक्कै पनि उहाँसँग मेरो कुनै दिन कुरा भयो भने, भेटघाट भयो भने मजाले हेर्नेछु र हजुरलाई उहाँको विषयमा म मजाले इन्टरभ्यू दिनेछु।
भने पछाडि देशको अब राजनीतिक विषयमा कुराकानी गर्दा आर्जु राणाको प्रसङ्ग पनि आउँछ। आर्जु राणा चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? उहाँको राजनीतिक भविष्य के देख्नुहुन्छ गुरु?
अब हजुरबुवाको श्रीमतीलाई भाउजू भन्नु परेको छ होइन। अब भनौँ न राजनीतिक इच्छा शक्ति र यो दुनियाँको मेरो बुझाइमा मैले पहिला पनि पटक पटक भन्ने गरेको छु, यो दुनियाँमा यदि कोही भ्रष्ट छ भने ती आर्जु नै हुन् भन्ने गरेको छु मैले चाहिँ, होइन।
हजुर।
यो संसारकै भ्रष्ट चाहिँ आर्जु हुन् भन्ने गरेको छु। तर पछिल्लो समय उनीहरूमाथि जुन प्रकारको कुटपिट भयो या जे भयो, थोरै समवेदना पनि छ हामीसँग होइन। त्यो कारणले उहाँहरू अब आउनुभयो भने चाहिँ सुध्रिएर आउनुहुन्छ, उहाँहरूलाई पुग्दो कमाउनु भएकै छ। अब चाहिँ कमाउने भन्दा पनि देशलाई बनाउनेतिर, जनताहरूलाई धनी बनाउनेतिर लाग्नुहुन्छ भन्ने आशा छ। उहाँहरूलाई आउनु नै हुन्छ भने पनि सकभर अब रेस्ट गर्नुहोस् होइन, अब चाहिँ नयाँहरूलाई पालो दिनुहोस् र यदि आउने इच्छा अझै पनि तपाईँहरूको छ, इच्छा शक्ति छ भने चाहिँ सुध्रिएर आउनुहोस् भन्न चाहन्छु।
अब राजनीतिक रूपमा अन्तिम प्रश्न मेरो, नेपाली कङ्ग्रेसको महाधिवेशनको मिति घोषणा भएको छ, त्यसमा मिति तलमाथि हुन सक्ने सम्भावना देखिएको छ।
हजुर,
यति बेला आकांक्षीको रूपमा शेखर कोइराला, गगन थापा लगायतका केही व्यक्तिहरू देखिएका छन्, खुलमखुला आएका छन्, पूर्णबहादुर खड्का पनि सभापतिको आकांक्षी देखिएका छन्। कङ्ग्रेसको नेतृत्वमा को आउला गुरु, कस्तो देख्नुहुन्छ तपाईँ?
शेखर कोइराला भन्नुभयो होइन हजुरले।
हजुर।
शेखर कोइराला चाहिँ मैले अत्याधिक धेरै सम्भावना देखेको छु होइन। अब मैले यो विषयमा चाहिँ डिटेलली नै हेर्नुपर्छ, तर मैले अहिलेसम्म जति बुझेको छु र हेरेको छु त्यो हिसाबमा चाहिँ मलाई जहाँसम्म लाग्छ शेखर कोइरालाकै पकड राम्रो हुन्छ जस्तो लाग्छ।
भनेपछि गगन थापा सभापतिमा उठ्यो भने फेरि पनि चिप्लिने सम्भावना छ।
म्याक्सिमम म त के भन्छु भने गगनजीले त यो पटक शेखरजीलाई सघाएर गएको राम्रो हुन्छ। कुनै न कुनै प्रकारको हाम्रो रवि बालेनज्यूले जस्तो एउटा भनौँ न सम्झौता गरेरै अगाडि बढेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भने पछाडि कङ्ग्रेसमा आमूल परिवर्तन भइहाल्ने अवस्था देखिन्न अहिले।
अहिले तत्कालै चाहिँ त्यस्तो खासै केही पनि छैन, समय लाग्छ जस्तो लाग्छ। तैपनि अब यो विषयमा डिटेलली हेरेपछि हजुरले सोध्नु भएको सुनिल शर्माज्यूको बारेमा र यो विषयमा चाहिँ म मजाले डिटेलली हेरेपछि नै हजुरलाई जवाफ दिन्छु।
ल ठिक छ गुरु, त्यसो हो भने अब तपाईँ जो जहाँ छ त्यहाँबाट सकारात्मक भूमिका खेल्ने भनेर भनिन्छ, आफ्नो जिम्मेवारी सही ढङ्गबाट निर्वाह गर्ने।
हो हो
तपाईँ धर्मगुरु हुनुहुन्छ, ज्योतिषशास्त्रको ज्ञाता हुनुहुन्छ, तपाईँ यसरी घरभित्रै यस्तो भव्य मन्दिर बनाएर बस्नु भएको छ, पूजाआजा गर्नुहुन्छ, भगवानको ध्यान तपस्या गर्नुहुन्छ, जप तप गर्नुहुन्छ होइन, तपाईँले आफ्नो ठाउँबाट राम्रो गर्नुहुन्छ।
हो
खासमा तपाईँले यहाँबाट के गर्नुहुन्छ, के क्षमता छ तपाईँसँग, के शक्ति छ? म महा इन्द्रजाल देखिराखेको छु होइन। अब तपाईँका मानिसहरूको निकै ठुलो भिडभाड पनि देखिन्छ, तपाईँको फुर्सद पनि छैन, बल्ल बल्ल फुर्सद निकालेर एउटा अन्तर्वार्ता गर्न समय पाइन्छ।
हो हो हो। अब यस्तो छ प्रकाशजी, म विशुद्ध रूपमा भगवानको भक्त हुँ। अब हजुरले भन्नुभयो अब इन्द्रजालका कुराहरू, अब हामी साधक हौँ। साधना गर्ने मान्छेलाई हरेक किसिमका ज्ञान, तन्त्र, मन्त्र, यन्त्र, हरेक किसिमका ज्ञानहरूको आवश्यकता हुन्छ। त्यही मध्येमा अब कतिपय भक्तजनहरू कुनै समस्या लिएर आउनुहुन्छ। म्याक्सिमम् त कसैको भिसा लागेन, कसैको के समस्या भयो, कसैको के समस्या भयो, कसैको फलानु चिज भयो, यावत हुन्छ, अनेक हुन्छन् समस्याका प्रकारहरू होइन। ती समस्याहरू लिएर आउनुहुन्छ। अब उहाँहरू यहाँ आइसके पछाडि म चाहिँ विशुद्ध रूपमा मैले दशौँ वर्ष भयो मिडियामा बोल्न थालेको, काम गर्न थालेको, तर मैले म यो गर्छु भनेर चाहिँ मैले देखाएको छुइनँ। मेरो विशुद्ध रूपमा म कुण्डली मात्रै हेर्छु भनेर नै म मिडियामा आउँछु। किनभने कुनै पनि तन्त्र मन्त्र या शक्तिका विषयहरूलाई, एनर्जीका विषयहरूलाई चाहिँ हाम्रा गुरुहरूले सकेसम्म प्रचारबाजी नगर्नु भन्नुहुन्छ होइन।
तपाईँसँग छ त्यस्तो शक्ति छ, दैवी शक्ति छ?
अब हजुरलाई गरेर देखाउनु पर्ला जस्तो छ। अब यस्तो छ प्रकाशजी, अब दैविक शक्ति भन्नाले पनि एउटा भक्तिको शक्ति। म निमकरोली बाबाको कृपा शिष्य हुँ, कृपा सिद्ध शिष्य हुँ। त्यो कारणले गर्दा गुरुको कृपाले केही कुराहरू गर्छु र गरेका कुराहरू 100मा 100 त भन्दिनँ, तर 95% गरेका कुराहरू सफल हुन्छन् यहाँ आएका मान्छेहरू।
देखाउन सक्नुहुन्छ हाम्रो अगाडि, डेमो देखाउन सक्नुहुन्छ?
अब कस्तो डेमो देखाउँ हजुरलाई अब फेरि यो
मैले किन किन सोधेको छु भने तपाईँले पटक पटक भविष्यवाणी गर्नुभयो, तपाईँका कतिपय भविष्यवाणी मिले, कतिपयले हावा खाए होइन। अन्तिम समय तपाईँले एनपिएलकै सन्दर्भमा गरेको भविष्यवाणी भनिएको त्यसले पनि हावा खायो। हेर्नुहोस्, तपाईँले विराटनगरले जित्छ भनेर भविष्यवाणी भनेर सामाजिक सञ्जालमा व्यापक भाइरल भयो।
होइन, त्यो त मैले बोलेको थिइनँ। अब यस्तो
त्यसपछि त्यो नमिले पछाडि विराटनगर आउट भइसकेपछि तपाईँले व्यापक गाली खानुभयो।
यस्तो छ, अब त्यसमा चाहिँ हजुर आफै मिडियाको पर्सन हुनुहुन्छ होइन। मिडिया क्षेत्रमा लगभग 20औँ वर्षदेखि मिडियामा योगदानी दिएर आउनु भएको मेरो बुझाइमा राष्ट्रिय च्यानलदेखि लिएर आफ्नै पावर हाउस चलाएर बस्नु भएको छ, मिडिया हाउस चलाएर बस्नु भएको छ। हजुरलाई थाहा छ मिडिया ट्रायल कस्तो हुन्छ भन्ने कुरा। रिचको लागि सानातिना फेसबुक युट्युब पेजहरूले हालिदिन्छन् स्वाभाविक हो, तर हजुरहरूले भिडियो हाल्दा कसरी हाल्नुहुन्छ? कुनै सोर्स लिएर हाल्नुहुन्छ नि होइन।
अवश्य हो।
जस्तै तपाईँले कसैले केही भन्यो भने सोर्स के हो त भनेर मुनि स्रोत खोलाइदिनुहुन्छ नि त होइन।
हजुर।
भने त्यहाँ कहाँ छ त मेरो स्रोत? न मैले टिकटकमा लाइभमा आएर भनेको छु विराटनगरले जित्छ भनेर, न कुनै भिडियो बनाएर कहीँ पोस्ट गरेको छु, न मैले कहीँ स्ट्याटस नै हालेको छु। अब कुनै मिडियाले मेरो फोटो राखेर त्यसमा चाहिँ नि उनीहरूको रिच बढाउनको लागि 2-4 डलरको लोभमा चाहिँ नि मनपरी बोलिदिन्छन्, मनपरी लेखिदिन्छन् भने त्यसमा त मैले जवाफदेही हुनुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा, अब हामी साधना गर्ने व्यक्ति हौँ, धर्मकर्म गर्ने व्यक्ति हौँ। अब यस्ता हावाका पछाडि लागेर सबैलाई जवाब दिँदै हिँड्यौँ भने त हाम्रो साधनामा पनि असर गर्छ होइन। अब तपाईँको म भविष्यवाणी त्यसरी गर्दिनँ। मैले भविष्यवाणी गरेको त सायद हजुरको मिडियाबाट पनि मैले सेयर गरेको देखेको थिएँ, रवि लामिछानेज्यूको पुसको भविष्यवाणी होइन।
हो हो हजुर।
हो, भविष्यवाणी त्यस्तो हुन्छ क्या, मुखले बोलेको हुनु पर्यो या त कहीँ लेखेको हुनु पर्यो होइन, या त कसैलाई भनेको रेकर्ड हुनु पर्यो या प्रमाण हुनु पर्यो। स्रोत के त, सोर्स के? अनि हावाको तालमा हाम्रो पब्लिकहरू भनेको चाहिँ जे पनि पत्याइदिनु हुँदो रहेछ क्या। फेरि त्यो सत्य के हो, तथ्य के हो बुझ्न नखोज्ने, जान्न नखोज्ने होइन, यसले कहाँ भनेको छ त भनेर खोज्न नचाहने।
हजुर।
यदि कसैले केही मिडियामा जे पाए त्यही न्युज बनाएर हालिदियो भने त्यसैको पछि दगुरिहाल्ने, त्यसैलाई हो भन्ने, त्यसैलाई सत्य मान्ने अनि गालीको वर्षात गर्न थालिहाल्ने। त्यो कारणले गर्दाखेरि म त्यसरी भविष्यवाणी गर्दिनँ। मैले भविष्यवाणी गरेँ भने म मेरो एनर्जीबाट, मैले मेरो जति पनि मेरो विद्या छ त्यो विद्यालाई प्रयोग गरेर हेर्ने गर्छु होइन। र मैले त्यो एनपिएलको विषयमा मैले हेरेकै थिइनँ, साँच्चै भन्नुपर्दा मैले बोलेको पनि थिइनँ, हेरेको पनि थिइनँ।
हजुर हजुर।
अब हालिदिएँ, अब जे छ ठिक छ, good and bad publicity is good भन्ने छोडिदिने, अब अरू के भन्ने होइन।
हजुर।
तर मैले हेर्ने त्यस्तो हुँदैन, म मेरो प्रयोग गरेर।
ल त्यसो हो भने हाम्रा दर्शकहरूलाई एउटा तपाईँले डेमो देखाइदिनुहोस्।
हजुर
तपाईँसँग के त्यस्तो क्षमता छ, कसरी हेर्नुहुन्छ, तपाईँको हेर्ने विधि के हो होइन, देखाउन मिल्छ कि मिल्दैन?
हजुर हजुर। अब प्रमाणकै लागि माग्नुभयो होइन, तर यो अलिकति थोरै अलिकति खतरनाक विधि होला मेरो बुझाइमा।
हजुर।
म केही ठिक छ तपाईँलाई केही प्रयोग गरेर देखाउँछु। जस्तै मैले यहाँ अहिले केही गर्दिनँ, म बेस म मेरो एउटा अगाडि यहाँ बाती दियो राख्छु, दियो राखेर मसँग केही छैन, लाइटर साइटर केही छैन, म यो हड्डीको माध्यमबाट त्यो बाती बाल्नेछु होइन।
हजुर। हजुर। बत्ती बालिदिनुहुन्छ, त्यही हड्डीकै भरमा मात्रै बत्ती बालिदिनुहुन्छ तपाईँ?
र यसैले मात्रै बालिदिन्छु। अब यो चाहिँ हजुरको मेरो साधनाको विषय र मेरो गुरुको कृपाबाट प्राप्त भएको कुरा हो। कुनै पनि व्यक्तिको विषयमा भविष्यवाणी गर्दा होस् या कुनै पनि विषयमा हेर्दा होस्, कसैको विषयमा केही राम्रोको लागि पूजा गर्दा होस्, यिनै विधिहरू, अब यस्ता धेरै हजारौँ विधिहरू छन्।
हजुर।
अब अहिले हजुरले डेमो देखाइदिनु न भन्नुभयो होइन, अब कतिलाई अविश्वास पनि लाग्न सक्छ, म प्रत्यक्ष अगाडि राखेर हजुरलाई देखाइदिन्छु। अब यो चाहिँ हजुरले हेर्नु होला, अलिकति फोहोर भएको छ।
ल प्लिज। हजुर।
यो चाहिँ यो इन्द्रजालको पुस्तक हो। यहाँ चाहिँ हजुरको यो कालो कपडा छ, यहाँ केही पनि छैन है, यहाँ सिन्दुर लागेको छ।
हजुर।
अनि यहाँ चाहिँ यो यता राख्छु म, यहाँ चाहिँ हजुरको नाङ्लो छ खाली होइन। मैले यो कपडालाई यहाँ राखेँ, मैले यो कालो कपडा यो पुस्तकलाई यहाँ राखेँ, मैले हड्डीलाई निकालेँ, मैले कालो कपडालाई यहाँ माथि राखेँ है, इन्द्रजाललाई मैले कालो कपडाले छोपेँ, छोपेर यसमाथि अब हड्डी राखेँ।
हजुर। जादु देखाउने त होइन नि गुरु, यो त इन्द्रजाल त जादुगरहरूले पनि बोकेर हिँड्छन्।
जादु भन्दा पनि यो चाहिँ विशुद्ध मैले भनिहालेँ, म निम करोली बाबाको कृपा शिष्य र गुरुको आशीर्वाद र गुरुको कृपाले गरेको कुराहरू देखाउन आवश्यकता त थिएन, तर तपाईँले धर्म सङ्कटमै पार्नुभयो।
अच्छा। अह
त्यो कारणले यति चाहिँ म हजुरलाई देखाइदिन्छु र देख्ने मान्छेले पनि भनुन् कि अथवा थाहा पाउनुहोस् कि मान्छेको हेर्ने विधि, हेर्ने तरिका फरक फरक हुन्छ।
अह
अब भविष्यवाणीको प्रकार अनुसारले त्यो हेर्ने तरिका हुन्छ होइन।
हजुर।
म चाहिँ विशेष गरेर कसैको विषयमा जान्नु पर्यो, हुन्छ या हुँदैन भनेर जान्नु पर्यो भने यो प्रयोग गर्छु र गुरुको आशीर्वादले गर्छु।
अह
अब म यता थोरै सामान मिलाउँछु, बातीहरू चाहिन्छ यहाँनिर, बातीहरू मिलाएर अनि हजुरलाई देखाउँछु।
मिलाउनु मिलाउनु मिलाउनु। हस्।
यहाँ तेलमा भिजाएँ होइन, यो पानीमा भिजाएर पनि बल्छ है, तर
हजुर। ए, पानीमै भिजेको बत्ती पनि बालिदिनुहुन्छ?
पानीमा भिजाएर पनि बल्छ।
हजुर।
यो चाहिँ प्रयोग अनुसार हुन्छ। अहिले चाहिँ म तेलमै बाल्छु।
हजुर।
यो मैले बाती राखेँ। अब हजुरले यहाँ देखाइदिनु होला, यहाँ फेरि भक्तजनहरूले यहाँ के के छ कसो छ यहाँ फेरि ए भन्नुहुन्छ होइन। हामीलाई त्यस्तो त्यो साधनाको विषयसँग छेडखानी गर्नु पनि हुँदैन।
अवश्य पनि। दियो देखिन्छ, हड्डी छ, इन्द्रजालको किताब छ, कालो कपडाले छोप्नु भएको छ इन्द्रजालको किताब होइन?
दियो छ, हड्डी छ, अब यता हेर्नु होला खाली छ, यहाँ पनि खाली छ, हेर्नु होला। हो हजुर। अब यो चाहिँ हड्डी हो, यो चाहिँ मेरो वनदेउता होइन, यो चाहिँ हड्डी हो।
हजुर। हजुर।
अब यही हड्डीले त्यहाँ मैले एकछिन मन्त्रद्वारा यसलाई बालेर देखाइदिन्छु हजुरको अगाडि।
हजुर। ल हेरौँ हेरौँ गुरु हेरौँ।
हस् हस् हजुर, कपुर चाहिँ मैले राखेँ होइन, कपुर चाहिँ राखेँ।
कपुर राख्नुभयो?
अब म आफ्नो विधिको केही अब आफूले थोरै चलाएपछि थोरै चलाउने खेलाउने कुराहरू गर्नै पर्छ।
मलाई चाहिँ विश्वास छैन है गुरु, फिटिकै विश्वास छैन।
ठिक छ, हजुरले देखेपछि
बिना सलाई बिना लाइटर तपाईँले बत्ती बाल्नुहुन्छ, दियो बाल्नुहुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन होइन।
हुन्छ। अब यो हजुरको अगाडि छ, क्यामेराको अगाडि छ, हेर्नु होला।
अवश्य। हजुर।
राम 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 राम। ओम। ल अब म यसलाई बाल्ने प्रक्रिया सुरु गर्छु। हजुरको आँखा अगाडि छ, अब हेर्नु होला है।
हजुर, अवश्य अवश्य अवश्य।
अब विश्वास लागेन भन्नुभयो,
म लाइभ मेरा दर्शकहरूलाई पनि देखाउन चाहन्छु।
हजुर विश्वास लागेन भनिहाल्नुभयो, हेर्नु होला एकचोटि।
ल।
ओम
ओ my God, लौ न, यो त अचम्मै भयो त।
राम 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 राम।
ओ my God, unbelievable ला। ल, मैले त सोच्दै नसोचेको गुरु, कसरी सम्भव हुन्छ यस्तो?
यो भयो
ल अब आजसम्म कसैले नसोचेको हेर्नुहोस् है गुरु, यो त तपाईँले त विज्ञानलाई नै चुनौती दिने कला देखाउनु भयो
होइन, यो चुनौती नै हो। यो साधनाको विषय भनेको चुनौतीकै विषय हुन्छ।
है। ओ my God. हजुर।
अब हजुरले आफ्नो आँखाले देख्नुभयो हैन, मेरो भविष्यवाणी गर्ने अथवा कुनै किसिमको चाहिँ नि बोल्ने वा गरेर देखाउने विधि विधान चाहिँ यो हो। अब यो हड्डीको हजुरले यो देख्नुभयो, यो सबै यो बल्छ, तर यो हड्डी चाहिँ फेरि बल्दैन है, यो हड्डी जल्दैन।
त्यो लाइटरलाई बेरेर हड्डी बनाए त होइन तपाईँले?
हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
भनेपछि यो हजुर।
यो सानो पनि हड्डी हो, यो ठुलो पनि हड्डी हो, हेर्न सक्नुहुन्छ मजाले उल्टाइ पल्टाइ। अब यो धागो खोलेर देखाइदिनु भन्नुहुन्छ भने देखाइदिन्छु, तर यो चाहिँ हाम्रो एनर्जीको कुरामा यो लेडिज र जेन्ट्स हो, यसलाई चाहिँ हामीले बाँधेर राखेको छौँ।
हजुर। हजुर।
यसले अरूलाई असर नगरोस्, कोही कोही बेला घरमा बच्चाहरूलाई दुःख दिन्छ, बच्चाहरू बिरामी परिराखेको हुन्छन्, त्यो कारणले आफ्नै घरमा पनि दुःख दिन्छ यस्तो कुराहरूले, त्यो कारणले यो चाहिँ मैले बाँधेर राखेको छु। अब हजुरले यो प्रयोग देखिहाल्नुभयो होइन, यो मैले कसैलाई म यस्तो
हजुर। भनेपछि तपाईँले भविष्यवाणी गर्ने यही तरिका हो।
हो, अब मैले यो कसैलाई मैले यस्तो गर्छु भनेर मैले देखाउन खोजेको होइन। हजुरले च्यालेन्ज गरिसके पछाडि मेरो विधि के हो त, तरिका के हो त भनेर मात्रै देखाएको हो।
हजुर।
यो साधारण विधि हो र यस्ता हजारौँ अनेकौँ विधिहरू छन् जसको माध्यमबाट हामी चाहिँ सेवा गर्छौँ। र कसैलाई केही समस्या छ भने, कसैको काम भएको छैन, कसैको भिसा लागेको छैन, कसैको चाहिँ नि व्यापारमा लस भयो, कसैको चाहिँ के भयो, कसको के भयो, घरको र घाटको हुन्छन् मान्छेहरू होइन। या भए म चाहिँ विशेष गरेर ज्योतिषीय माध्यमबाट हेर्छु र मेरो पूजा गर्ने वा समाधान गर्ने विधि चाहिँ यिनै तन्त्र विधि अथवा तन्त्रोक्त पद्धतिबाट हुन्छ।
अब यो पहिला ढुङ्गे युगमा सलाई थिएन, लाइटर थिएन, मान्छेले त्यति बेला पनि पकाएर खाएकै थिए, बाँचेकै थिए।
हो हो
कतै ढुङ्गे युगको त्यो सिप तपाईँले सिक्नु भएको हो कि?
होइन, यो चाहिँ विशुद्ध साधनासँग रिलेटेड कुरा हो होइन।
हजुर।
यो चाहिँ मेरो गुरुको कृपा हो भन्छु। म निम करोली बाबाको चेलो, त्यो कारणले गर्दाखेरि मेरो गुरु नै यति सक्षम हुनुहुन्छ कि उहाँले थोरै मात्रै मलाई ज्ञान दिनुभएको छ, जसले मलाई भरिपूर्ण छ, पुगेको छ। अब गुरुको आशीर्वादले र गुरुको कृपाले गरेको हुँ, कुनै जादु टुना त्यस्तो केही पनि होइन। यो चाहिँ विशुद्ध भक्तिको शक्ति भन्छु म चाहिँ। गुरुको कृपा हो, गुरुको आशीर्वाद हो, हनुमानजीको आशीर्वाद हो।
विशेष त तपाईँ हनुमान भक्त हुनुहुन्छ होइन?
हो हो
अगाडिपट्टि निम करोली बाबाको पनि तपाईँले तस्बिर राख्नु भएको छ।
हो,
भगवानको साधनाबाटै तपाईँले प्राप्त गरेको शक्ति हो यो।
यो त विशुद्ध रूपमा साधनाबाट नै हो, अरू त कुनै माध्यमै छैन यसको लागि। कि चाहिँ जन्मिँदै दैविक कृपा हुनु पर्यो होइन, कि चाहिँ साधनाको माध्यमबाट हुनु पर्यो। अब मलाई मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ भगवान भोलेनाथको कृपा पनि प्राप्त भयो र गुरुदेवको कृपा विशेष प्राप्त भयो, हनुमानजीको विशेष कृपा प्राप्त भयो। र म फेरि मेरो शरीरमा भगवान आउने भन्ने होइन है, म जस्तै काम्ने त्यो माता पिता टाइपको चाहिँ होइन, फेरि विशुद्ध रूपमा म जे गर्छु मेरो साधनाको माध्यमबाट गर्छु।
अब यो त तपाईँले गर्ने एउटा तपाईँको शक्ति भयो। म आश्चर्यचकित परेको छु तपाईँको शक्ति देख्दा होइन?
हजुर,
मेरो आफ्नै शरीर नै कमजोर भएको जस्तो मैले फिल गरेको छु। योभन्दा बाहेक अरू के के तपाईँसँग त्यो क्षमता छ, के के?
धेरै छन्। कसैको पितृ बोलाउनु पर्यो, कसैको प्रेत बोलाउनु पर्यो, कसैको चाहिँ नि भनौँ न नकारात्मक शक्तिहरू हटाउनु पर्यो, कसैलाई लागु छ, बिगार छ होइन, कसैको चाहिँ नि भाग्यको विषयमा हेरेर भाग्यमा भएका बाधा अडचनहरू हटाउन पर्यो, ग्रहका दोषहरू गर्नु निवारण गर्नु पर्यो, यावत कुराहरू, ती सम्पूर्ण कुराहरू हुन्छन्। अब कुनै समय मौका मिल्यो भने पितृ बोलाएको अवस्थाको चाहिँ म हजुरलाई प्रमाण पनि दिनेछु। र अब भोलिको दिनमा जनताहरूले चाहनुभयो भने अथवा चाहिँ यो भिडियो देखिसके पछाडि कतिले विश्वास गर्नुहोला, कतिले नगर्नुहोला, त्यो गर्नेलाई नै थाहा छ। यति साधना गरेर सिद्धि गर्नको लागि कति तप र कति कठोर चाहिँ साधना गर्नुपर्छ, त्यो हामी गर्नेलाई थाहा छ, बोलिदिनेलाई त सजिलो नै हुन्छ होइन।
हजुर।
तर जे होस्, यो हामीले गरेको भनेको विशुद्ध रूपमा समाज र देशको सेवाको लागि, भलोको लागि मात्रै हो, अरू केही पनि होइन। हामीले आफ्नो व्यक्तिगत प्रयोजनको लागि यसलाई प्रयोग गर्दैनौँ, गर्न पनि मिल्दैन र कसैलाई नराम्रोको लागि पनि हामीले यसलाई प्रयोग गर्न मिल्दैन। यदि कसैको भलो हुन्छ, कसैलाई राम्रो हुन्छ भने गर्नै पर्छ र गरेको पनि छु।
अब तपाईँ कहाँ कस्तो किसिमको समस्या पर्यो भनेदेखि लौ न गुरु भन्दै आउने कस्ता कस्ता किसिमका समस्या समाधान गर्नुभएको छ? यहाँसँग त अनुभव त निकै लामो छ होइन? अलिकति सेयर गरिदिनु हाम्रो दर्शकहरूलाई।
अब मैले धेरै कुरा त म बोल्दिनँ, मेरोमा आएका मान्छेहरू अब आफ्नो बढाइ आफै गरे जस्तो अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ। आजसम्म यस्तो कुराहरू गरेर नदेखाएको होइन, मिडियामा गोप्य रूपमै राखेर लिएर आएको अलिकति कस्तो कस्तो नराम्रो फिल चाहिँ हुँदो रहेछ। तैपनि अब हजुरले सोधिसक्दाखेरि मैले जवाफ दिनु मेरो धर्म हो। मेरोमा कङ्गाल भएर आएका मान्छे पनि राम्रो व्यवस्था गरेर बसेका छन्। मेरोमा वर्षौँदेखि कुनै कारणले गर्दा दुःख पाएका मान्छेहरू पनि निको भएर बसेका छन्। मेरोमा मैले गरेको कारणले गर्दा हस्पिटलले बिदा दिएको होइन, धेरै टाढा जानै पर्दैन। केही समय अगाडि झापाको एउटा हस्पिटलमा, म नाम लिन्न हस्पिटलको, त्यहाँनिर पनि एउटा बिदा दिएको बच्चा, यावत यहाँनिर पनि धेरैजना आउनु भएको छ त्यस्तो होइन।
हजुर।
यहीँ पनि बच्चाहरू जो हस्पिटलले चाहिँ मिरेकल भयो, छातीको पुवाल दुई दुईवटा तिन तिनवटा बच्चा भर्खर जन्मेको बच्चाको पुवाल यहाँ आएर गरिसकेपछि पुवालै छैन, हस्पिटल नै सक्क परेर बिदा दियो। यावत कुराहरू ती अरू भनेको चाहिँ नि अब त्यो काम बिग्रेको छ, काम बनेको छैन, समस्याहरू भइरहेछ। 100मा 100% चाहिँ भन्दिनँ है म, फेरि 100मा 100 हुँदैन, केही पनि हुँदैन। तर मैले गरेको कुरामा चाहिँ म जिम्मा लिँदिनँ। पहिलो कुरा, कसै कोही आउनुहुन्छ म हेर्छु, उहाँको र मेरो टर्म मिल्छ, ग्रह मिल्छ, मैले गर्दा उहाँलाई केही हदसम्म हुन्छ भने मात्रै म जिम्मा लिन्छु, नत्र म जिम्मा लिएर कहिले पनि गर्दिनँ। र चाहिँ मैले गरेको कुरामा म धेरै चाहिँ भन्दिनँ, 97%, 95 to 97% चाहिँ कतिको भिसाको कुरा होला, विदेश जाने कुराहरू होला, कुनै ग्रहले रोकेको होला, कसैको चाहिँ नि घरमा कुलपितृको कारणले, यस्तोसम्म कि कसैको छोरीहरू कुनै एउटा 14 वर्षको 15 वर्षको बच्चा घरको छतमा गएर दुई दुई पटकसम्म सुसाइड एटेम्प गर्छ, सम्झिनुहोस्।
ओहो।
14-15, कुनै केटासँग अफेयर होइन, कुनै फ्यामिली प्रब्लम पनि होइन, राम्रै फ्यामिली, हुने खाने फ्यामिली होइन, सबै सेट भएको, सबै कुरा सबै राम्रो छ, तर कुनै त्यो इन्डिभिजुअल एनर्जीको कारणले गर्दा गएर दुई पटक तिन पटकसम्म छतबाट हाम फाल्छ। यहाँ आइसके पछाडि त्यस्ता मान्छेहरू सयौँ निको भएर गएका छन् होइन। यावत कुनै स्वास्थ्यको समस्याले म आयुर्वेदिक पनि गर्छु, म अध्यात्मसँग आयुर्वेदिक चिकित्सालाई पनि जोडेर लिएर गइराखेको छु। त्यो माध्यमबाट पनि मेरोमा जति पनि आउनु भएको छ, भगवानको कृपाले, मेरो गुरुको कृपाले, हनुमानको कृपाले 95 to 97% निराश हुनु परेको छैन। त्यसमा 2-3% निराश हुनुभयो होला, म त्यसमा चोखो छु, मैले चाहिँ गरेको 100% म भन्दै भन्दिनँ, 2-3% निराश हुनुभयो होला। र म यति चाहिँ के ग्यारेन्टीका साथमा भन्छु भने राजनीतिक कुरा छोडिदिनु, कुनै व्यक्तिको विषयमा यदि मैले भविष्यवाणी गर्छु भने, कुनै व्यक्तिको विषयमा मैले बोल्छु भने त्यो कुरा भएरै छोड्छ, हुन्छ हुन्छ लेखेर राख्नु। यति चाहिँ म फेरि दावाका साथमा 100% कुनै व्यक्तिको विषयमा गरेको चाहिँ फेल खाँदैन।
100% मिल्छ त्यो। अब यो ठाउँमा आइपुग्नु तपाईँले कति समय साधना गर्नु पर्यो, कहाँ कहाँ गएर साधना गर्नुभयो, के के गर्नुभयो, अलिकति त्यो पनि सुनाइदिनुहोस् न।
म जन्मिएँ झापाको सुनमाई भन्ने ठाउँमा होइन, झापाको सुनमाई भन्ने ठाउँमा जन्मिएँ, एउटा शिवालय मन्दिरमा जन्मिएँ। मध्यराति 12 बजी भगवान् शिवको प्रत्यक्ष दर्शन कृपा भयो 5-6 वर्षको उमेरमा। अब यो सुन्दा अलिकति अचम्म लाग्छ, स्वाभाविक हो। अनि कुनै नेगेटिभ एनर्जीले दुःख दिइसकेपछि 2-3 दिनसम्म ठुलो बिरामी बेहोस अवस्थामा भइसकेपछि बुवाले कुनै धामीकोमा लिएर जानुभएको थियो, जसले चाहिँ शरीरमा यसरी देवी देवताको आशीर्वाद छ भनेपछि पछि म गुरुकुल पढ्न थालेँ। गुरुकुलमा पनि आफ्नो जप तप ध्यान साधना त्यही त हो, एउटा दैव भगवान्ले चाहिँ रोजेको शरीर भएको कारणले ती कुराहरू प्राप्त गर्न मलाई गाह्रो भएन। मैले वेदको ज्ञान, अब भन्दा मान्छेलाई अनौठो लाग्छ, वेदको ज्ञान सपनामा प्राप्त गरेँ। सपनामा वेद पढेको सपना देख्थेँ, बिहान उठ्दा कण्ठ भइरहेको हुन्थ्यो, त्यसरी मैले सपनामा वेद पढेको।
ए
अब यो हाँसी मजाक गरेर उडाउलान्, त्यो भोग्नेलाई थाहा हुन्छ होइन, उडाउनेले उडाउन् केही छैन, तर रियालिटी चाहिँ त्यही नै हो। त्यसपछि वृन्दावन गएँ, हरिद्वार गएँ, अनि त्यहाँ साधना गरेँ। अब त्यसमा दैविक कृपा पनि भयो। अब ती कुराहरू पछि अफेयरमै कुरा गरौँला, सबै कुराहरू यहाँ विश्वास गर्नुहुन्न यस्तो कुरा, केही कृपा भयो। त्यस पछाडि हरिद्वारमा गङ्गामा पनि केही समय, गङ्गाको तटमा पनि केही समय साधना गरेँ। त्यसपछि नेपाल आइसके पछाडि पनि मैले आफ्नो साधनालाई रोकिनँ। पछि म सुरुमा आउँदाखेरि सीतापाइलामा बस्थेँ। सीतापाइलामा म बस्ने रुम अगाडिपट्टि एउटा ठुलो पिपलको बोर्ड थियो, त्यो पिपलको फेदमा पनि मैले एक वर्ष त्यहाँ पनि साधना गरेँ होइन। र पछि आएर अहिले पनि साधना त चलि नै राखेको छ। यो साधना भन्ने कुरा जति गर्यो त्यति बढ्ने हो, राम्रो हुने हो। साधना चाहिँ रोकिँदैन कहिले पनि।
यहाँले जुन भन्नुभयो पितृ बोलाउने काम पनि म गर्न सक्छु, गर्छु भन्नुभयो नि, मान्छेले पत्याउँदैनन्, कहाँ पितृ बोलाउने, त्यो सम्भवै छैन त्यो।
गरिरहेको छु। मैले हाम्रो देशको ठुलै नेता, ठुलै पूर्व गृहमन्त्रीको पनि यहाँ पितृ बोलाएर, उहाँकै अगाडि पितृ बोलाएर उहाँकै बुवा आएर बोल्नुभयो र सुनेर उहाँ चकित परेर जिन्दगी धर्म कर्ममा त्यति विश्वास नगर्ने मान्छे त्यहाँबाट उता उहाँ धार्मिक भएर जानुभयो।
होइन, इभन त्यस्ता नेता मन्त्रीको पनि मैले गरेको छु। अब सर्वसाधारणको त कुनै दिन भेट भएछ भने हजुरलाई मैले गरेका मान्छेहरूसँग म कुरा गराइदिउँला, ठुलो कुरो भएन।
भनेपछि कुनै दिन पितृ बोलाएको हामीले प्रत्यक्ष रूपमा हेर्न देख्न पाइन्छ होइन गुरु?
ए देख्न मजाले पाउनुहुन्छ, पाउँछ। तर मेरोमा चाहिँ के छ भने म अरूले जस्तो त्यो धेरै डङ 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 कामेर हाम्रो हुँदैन। हाम्रो साधनाको बलबाट यदि परिवारलाई को सदस्यको शरीरमा आउन चाहन्छन् भने उनको शरीरमा, नभए स्वयं मेरो शरीरमा, जसको शरीर रुचाउँछन् उनले त्यसको शरीरमा गएर पितृ बोल्छन्।
ल, तपाईँको त्यो पितृ बोलाउने त्यो शक्ति, त्यो क्षमता हामी अर्को पटक हामीलाई कुनै समय मिलाएर त्यो मौका पनि दिनुहोला।
हस् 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 हस्
अहिलेको लागि हामीले निकै लामो कुराकानी पनि गऱ्यौँ। यहाँले बिचमा आफ्नो विशेष क्षमता पनि देखाउनु भयो। तपाईँको विशेष क्षमताले बलेको बत्ती अहिलेसम्म पनि बलिरहेको छ।
हजुर
हामी यहाँप्रति निकै नै नमन गर्छौँ, यहाँलाई सम्मान गर्छौँ।
हस्, धन्यवाद धन्यवाद।
यहाँको शक्तिले देशलाई राम्रो होस्, सबै नेपाली जनतालाई राम्रो होस्, होइन, सबैको भलाइ होस्, कल्याण होस्, हामी त्यही कामना गर्छौँ।
त्यही नै चाहन्छु म पनि, त्यही नै चाहन्छु।
गुरु, समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
Thank you.